आज यहाँ सबैमा जति यहाँ आउनुभएको छ मेरो कुरा सुन्नुको लागि, सबैमा म माया ठकुरी हार्दिक अभिवादन गर्दछु। मलाई त आउनै डर लागेको थियो, अनि डर पनि लाग्छ, सङ्कोच पनि लागेको। अनि आजभन्दा धेरै दिन अघि सिल्की मुन्री बहिनीले खबर गर्नुभएको थियो, तपाईँ आउनुपर्छ यहाँ केही कार्यक्रमको लागि भन्नुभएको थियो। तर मलाई चाहिँ अलिक असहज पनि लाग्यो, सक्दिनँ होला म बहिनी, म त आउँदिनँ भनेर भने उहाँलाई। त्यो भन्नु पनि अप्ठ्यारो, अलिक ठुलो भएको जस्तो हुने। तर पछि चाहिँ मेरी छोरीले मलाई अब हिजो आज आमाबाउभन्दा छोराछोरी धेरै बाठा हुन्छ, टाठा हुन्छ, मलाई चाहिँ उसले जसरी पनि जानैपर्छ, त्यसमा त मम्मी त बोलाएपछि जानु पऱ्यो भनेर मलाई एउटा सानी बालिकालाई स्कुल पठाउँदाखेरि फकाई फुलाइ गरेर प्रथम पटक स्कुल पठाए जस्तै उसले तयार गरेर एकदम जानुपर्छ भनेर साहस भरेर पठाएकी हो। र आज म यहाँहरू समक्ष आएर आफ्नो कुरा राख्दैछु। अब म चाहिँ आज यहाँहरू समक्ष म आफ्नो जीवनसँग जोडिएका, आफ्नो लेखनसँग जोडिएका कुराहरू भन्ने छु, किनभने आज यही भन्नुका लागि नै म यहाँ प्रस्तुत भएको छु। म पहिला आफ्नो परिचय दिउँ। म माया ठकुरी, लेख्छु कथाहरू अलिअलि। र मेरो बुवा, मातापिताको कुरा पनि गर्नु पर्यो। मेरो बुवा चाहिँ पाल्पाको हो, छविजङ्ग राणा उहाँको नाम। र उहाँ चाहिँ त्यति बेला जब मेरी मुवालाई बिहे गर्नुभएको थियो, उहाँ पाल्पाको हो र उहाँ चाहिँ भारतमा आर्मीमा कार्यरत हुनुहुन्थ्यो। र त्यहाँबाट आएर मेरी मुमालाई बिहे गर्नुको लागि रुकुमकोट पुग्नु भएको रहेछ। मेरी मुमालाई बिहा गर्दा मेरो बुवाको उमेर चाहिँ 31-32 वर्षको र मेरी मुवाको उमेर चाहिँ मात्र 9 वर्षकी सानी बालिका। बिहा गरेर लानुभयो अनि उहाँले चाहिँ लखनऊ पुऱ्याउनु भयो। लखनऊमा त्यहाँ क्वार्टरमा, आर्मी क्वार्टरमा बस्नु भएको रहेछ। त्यहीँ बसेर त्यहीँ नै मेरो जन्म भएको भन्नुहुन्थ्यो। मेरो जन्म हुँदाखेरि मलाई बुवाले चाहिँ अब मेरो चाहिँ छोरो हुन्छ, त्यति बेलाको समाजमा अहिले पनि कति कति ठाउँमा त्यस्तै छ, रूढिवादी विचार भनौँ, छोरो जन्मिन्छ हर्ष बढाइ गर्ने, बन्दुक पड्काउने धुमधाम सोच्नु भएको रहेछ। तर जब म छोरी भएर जन्मेँ, म पनि पुरा महिना आमाको गर्भमा बसेको होइन, 7 महिनाको गर्भमा बसेको थिएँ अरे। अनि मेरो जन्म भयो। जब उहाँले थाहा पाउनुभयो कि म चाहिँ छोरी भएर जन्मेको भनेर, छोरी हो भनेर थाहा पाएपछि म यसको मुखै हेर्दैन जीवनभरि भनेर त्यति बेलै मलाई चाहिँ एक प्रकारले परित्याग गरेको जस्तै हो अरे। तर पछि धेरै पछि जब मैले थाहा पाएँ यो कुरा, मैले पनि भने कि जुन पिताले मलाई जन्मदै परित्याग गरेका थिए छोरी भएको कारणले, भने मैले पनि उहाँको मुख हेर्दिनँ भनेर हुनु पनि मैले उहाँलाई जीवन पर्यन्त पछि उहाँ मृत्यु हुँदा पनि मैले उहाँलाई हेरिनँ। यस्तो भयो। यहाँ मैले के गरेको छु भने, म अघि नै मैले भने मलाई अति असहज पनि लाग्ने, अप्ठ्यारो पनि लाग्ने, मैले के गरेँ आफूले बोल्नुपर्ने कुराहरू के भन्दा के भन्छु होला, अलि सिलसिलेवार हुँदैन कि भनेर मैले लेखेको छु। अनि म यहाँ चाहिँ बुबाले त्यसपछि हामीलाई, म सानै हुँदाखेरि बुबाले हामीलाई लिएर शिलाङ जानुभएको, भारतको शिलाङ भन्ने ठाउँमा। शिलाङको सानो कुरा भन्यो, त्यहाँ चाहिँ ब्रिटिस आर्मीका रिटायर्ड मानिसहरू चाहिँ शिलाङमा गएर बसोबास गरेका र विभिन्न जातिका मानिस जस्तै छेत्री, बाहुन, गुरुङ, मगर, राई, लिम्बू सबै सबै त्यहाँ बस्थे। यहाँसम्म कि त्यहाँको गोर्खा हाई स्कुल भन्ने चाहिँ भुवन सिंह राईले खोल्नु भएको, त्यहाँ पढ्थे त्यहाँ नेपालीका छोराछोरीहरू पनि। त्यहाँ जात भात धर्म भन्ने कुरा हुँदा एकअर्कालाई एकदमै सम्मान गर्ने। दसैँ तिहारमा हामीहरू राई लिम्बूको घर पनि टिका लगाउन जान्थ्यौँ, साइनो राखेर ठुलोबा भन्थ्यौँ, सानो बुवा भन्थ्यौँ, छेमा भन्थ्यौँ, बडी भन्थ्यौँ, त्यसरी हामी जान्थ्यौँ। एउटा राम्रो वातावरण, सौहार्दपूर्ण वातावरण थियो त्यति बेला। अनि त्यहाँ चाहिँ हामी बस्न लाग्यौँ।
तर त्यहाँ गएपछि मेरो बुवा त्यहाँ यता क्वार्टरमा बसेपछि हामी त्यो त्यहाँ गयो, हामीलाई त्यहाँ राखिदिनु भयो। राखेपछि मेरो बुवाले पेन्सन लिइसक्नु भएको रहेछ पछि गएर। अनि बुबा चाहिँ त्यो रुपियाँ पैसा सबै लिएर कहाँ बेपत्ता हुनुभयो, कुन ठाउँ गएको हामीलाई केही पनि थाहा छैन। अब मुवा लाटी, मुवालाई त केही थाहा थिएन। अनि मुवा अब हामी सानसानो बुढाबुढी, हाम्रो घरमा त्यति बेला मेरी मुवा, म, मेरो माइली मुवा भन्थे, त्यो उनी पनि मुवाको सौता छेत्रीनी हो उहाँ चाहिँ, उहाँ थियो। उहाँको दुईटी छोरीहरू थिए, भाइ बहिनी सबैजना त्यहाँ बसेको। र मेरो त्यो मुवाको सौता, मैले माइली मुवा भन्ने चाहिँ उहाँले चाहिँ राम्रै मेरो मुवालाई म बस्न सक्दैन दिदी, यस्तो मान्छेसँग दुःख पनि गर्न सक्दैन, म अर्कैसँग जान्छु, पछि छोरीहरूले लैजाउँदा सक्यो भने भनेर उहाँ चाहिँ जानुभएछ अर्कैसँग। त्यो सबै सिरोभारा चाहिँ मेरो मुमामा परिआएको। अब बुवा नभएको, अब के गर्ने, कसरी पाल्ने हामीलाई। अनि एउटा सानो कोठा लिएर हामी बस्यो। कस्तो कोठा थियो भने सानो कोठा थियो, त्यही भुइँमा सबैजना सुत्ने, हामी लडीबुडी त्यही गर्ने, सानो किचन, बाहिरपट्टि जुठेल्ना। अनि त्यहाँ चाहिँ एउटा सबै त्यो लामो टहरा जस्तो थियो, टिनको छानो भएको। त्यहाँ बस्ने कतिजना कति घर थियो कि 6-7वटा कोठाहरूमा अलग अलग मान्छेहरू बस्थे। सबैको चाहिँ साझा टोइलेट, ढोका पनि अलिक थिएन, थियो अथवा थिएन भने त्यो पर्दा ढोक कहिले बोराको कहिले के को पर्दाहरू हुन्थ्यो। अनि त्यसपछि धारा, एउटै धारा, कपडा धुनु सबैजना त्यति बेला खोलामा जाने, त्यस्तो थियो। त्यहाँ एकदमै गाह्रो पनि थियो हामीलाई। अनि मुमाले चाहिँ भाग्यवश के गर्नु भएको रहेछ भने पहिला आर्मीमा हुँदाखेरि त्यहाँ फ्यामिली वेलफेयर सेन्टर, त्यहाँ चाहिँ महिलाहरूलाई विशेष गरेर सेनाका परिवारलाई सिलाइ बुनाइ अनि अलिअलि लेखपढ गर्नु सिकाउने, अनि अचार खाजाहरू बनाउनु सिकाउने, त्यस्तो तालिम दिएको रहेछ। त्यसमा मेरो मुवाले सिक्नुभएको कुराहरू चाहिँ काम लाग्यो। मेरो मुवाले चाहिँ त्यो खाजा बनाउनुहुन्थ्यो। खाजा बनाएर डालोमा राखेर बेच्नुलाई त्यो गोर्खा हाई स्कुलमा जानुहुन्थ्यो, जुन गोर्खा हाई स्कुल चाहिँ मैले अघि उल्लेख गरेको छु। त्यहाँ एउटा रुखको तल बसेर त्यस्तो बेच्नुहुन्थ्यो। त्यहाँका सबै विद्यार्थीहरूले अहिले पनि कुरा गर्छन्, अलि धेरै उमेर भइसक्यो उनीहरूले मुवाको त्यो बेचेको खाजा खोइ के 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 हुन्थ्यो नाम लिन्छन् र भन्छन्, हामीले त्यो खान्थ्यौँ भने। त्यसो गरेर मुवाले अनि त्यसबाहेक पनि बजारबाट उल जोखेर ल्याउने, अनि रातभरि दियोको प्रकाशमा चाहिँ उज्यालोमा बसेर स्वेटरहरू बुन्ने, टोपी बुन्ने, अनि फेरि त्यो बुनिसकेर लगेर जोखेर दिनुपर्ने र त्यो पैसा पनि पाउने। यसरी मुवाले धेरै दुःख गरेर हामीलाई हाम्रो लागि खानाको जोगाड गर्नुहुन्थ्यो। अनि हामी धेरै सङ्घर्ष थियो त्यति बेला। अलि त्यो दुःखको कुरा गर्नु अहिले समय पनि छैन, यहाँले पछि कतै पढ्नु होला पनि मैले धेरै ठाउँमा अन्तर्वार्तामा भनिसकेको छु। अनि मेरो चाहिँ म सानी हुँदाखेरि म त्यहाँ नजिकै चिहान डाँडा छ, सेनिटोरियम, त्यो टिबीको रोगीहरूलाई राख्ने राम्रो रमणीय ठाउँ सेनिटोरियम। त्यति बेला टिबीको रोगी भनेको त एकदमै अहिले अब एड्स भए जस्तै ठान्थ्यो मान्छेहरूले। अनि म त्यो चिहान डाँडामा जान्थेँ, कालीगढीको झ्याङमा बसेर लुकेर हुन्थ्यो त्यहाँ। त्योभन्दा अगाडि जब मलामीहरूले लास लिएर आउँथे हाम्रो घरको अगाडिको बाटोबाट, म दगुरेर जान्थेँ र त्यो लासको पछि पछि जान्थेँ, किनभने त्यहाँ लावा र तामाको पैसाहरू फालेको हुन्थ्यो। त्यो म उठाउँदै त्यो घाँगरको खल्तीमा हाल्दै जान्थेँ। मलाई तिनीहरूले ल आयो अब पैसा उठाउनु यो जा जा भनेर खेद्थे मलामीहरूले पनि, र पनि म जान्थेँ। पछि गएर त्यहाँ लुकेर बस्थेँ। त्यहाँ गएर जलाउनु पर्ने लास जलाउँथे उनीहरूले, गाड्नु पर्ने गाड्थे। र उनीहरू चाहिँ गइसकेपछि अनि म चाहिँ एकदमै खुसी भएर त्यो ठाउँमा जान्थेँ। भर्खरै लास गाडेको ठाउँमा अलिकति माटो उठेको हुन्थ्यो, जलाएको पनि आगो निभेको हुँदैन थियो, अलिअलि धुवाँ तार्दै गरेको अलिअलि। त्यस्तो ठाउँमा गएर मैले त्यहाँ फालेका लुगाहरू आफ्नो जिउमा बेर्थेँ, त्यहाँ फालेका खानेकुराहरू खान्थेँ। कहिलेकाहीँ कुनै जातिले चाहिँ मुर्दा ल्याउँदाखेरि त्यहाँ जाँडहरू पनि ल्याएको हुन्थे, भात जस्तै हुन्थ्यो, यस्तो टपरीमा हुन्थ्यो, के के खानेकुरा हुन्थ्यो, म त्यो सबै खान्थेँ र आफूले आफैसँग कुरा गर्थेँ एक्लै।
किनभने सबै मेरा छिमेकका केटाकेटी सबै स्कुल गएका हुन्थे र म एक्लै कुरा गर्थेँ, एक्लै गाउँथेँ, एक्लै नाच्थेँ। अनि त्यहीँ सुत्दो रहेछु म त। त्यो समाधिहरू हुन्थ्यो, कुनै ठाउँमा त राम्रो समाधिहरू पनि हुन्थ्यो, अहिले पनि छ होला समाधि। अनि म त्यहीँ सुत्थेँ। पछि मुवालाई कसै कसैले भन्छ तिम्रो छोरी त्यो च्यान डाँडामा सुतिरहेको छ च्यानमा माथि, त्यहाँ भन्दाखेरि मुवा गएर लट्ठी लिएर जानुहुन्थ्यो र मलाई त यहाँ सुत्ने भनेर लट्ठीले देखाउँदै ल्याउनुहुन्थ्यो। पिट्नु चाहिँ हुन्थेन, किन नपिटेको भन्ने कारण के रहेछ भने त्यो मुर्दाको घाटमा गएको मान्छेलाई त छुनु त भएन, अब पहिला नुहाइ धुवाइ गरोस् र पिट्छु भनेर कुर्नु हुँदो रहेछ। साँच्चै नै पछि मैले यति सिस्नो खान्थेँ मैले मुवाको हातबाट, पानीमा बाल्टीमा पानी राख्थेँ अनि सिस्नो चोप्दै पिट्नुहुन्थ्यो। अनि मुवाले पिटिसकेपछि म एकदमै डाम्रा डाम्रा हुन्थ्यो मेरो शरीरमा, कस्तो हुन्थ्यो मलाई शरीर नसक्नु। अनि मेरो भाइ पनि आउँथ्यो छेउमा बस्थ्यो, अनि हामी रुँदै रुँदै कति घिनलाग्दो कुरा, त्यो सिगान स्या स्या गरेर लिने, अनि जहाँ जहाँ त्यो डाम्रा छ त्यहाँ मजाले दल्ने, भाइले पनि दलिदिन्थ्यो, म पनि त्यही दल्थ्यो। मुवाले त्यो देखेर पनि भन्थ्यो तिमीलाई घिन नलाग्ने भन्ने के हो, आफूलाई त्यो सिगान दलेपछि चाहिँ अलिक सन्चो भए जस्तो फिल हुन्थ्यो मलाई। त्यस्तो प्रकारको जीवन मैले गरेँ। त्योभन्दा कति कति दुःखको कुराहरू कति कति छ, कति धरालो भएर हिँडेँ, कति बचाएर हिँडेँ, कति के गरेँ होइन, सबै गरेँ। र मैले यहाँ एउटा कुरा मैले भन्नुपर्छ, मैले औपचारिक शिक्षा पाइनँ। मान्छेले सोध्छन्, मलाई प्रश्न गर्छन्, तपाईँले औपचारिक शिक्षा नपाएको कसरी कथा लेख्नुभयो? अब मैले भनिहालेँ नि अघि, मुवाले पार्टी खरी ल्याइदिनु भएको थियो, त्यो पार्टीमा चाहिँ एउटा झुम्रो पनि भिजाएर बाँध्ने हुनुहुन्थ्यो। अनि लौ लेख भनेर क ख 12 खरी सिकेको मुवाबाट, क का कि कि, अझ भन्छ कपुरी क पेर्थोडी ख गाईगोरे ग घर जस्तो ग भनेर यसरी पढ्थेँ। मुवाले अब त्यो पनि पढ भनेर भन्नुहुन्थ्यो। अरू को कोले सिकाएको थियो त, तर मुवाले त खास गरी मेरो मुवाले चाहिँ अलिकति हिन्दी हिन्दी जस्तै, किनभने त्यो लखनऊमा बसेर, र मैले 12 खरी मुवाबाट सिकेँ। अनि जोड घटाउ साधारण सिकेँ। त्यसो गरी गरी मैले चाहिँ अलिअलि पढाइमा चाहिँ मलाई एकदम रुचि जाग्यो। र मैले त्यहाँ छिमेकका केटाकेटीहरूले कापी सिद्ध्याएर फालेको हुन्थ्यो कापी, त्यो कापीको बिचमा जुन स्पेस हुन्छ त्यो स्पेसलाई चाहिँ मैले त्यो स्पेसमा मैले मसिनो गरेर मैले पेन्सिलले लेख्थेँ। मलाई के लाग्छ भने हामी सबैको जीवनमा, हाम्रो जीवनमा जति दुःख भए पनि, जति सङ्घर्ष भए पनि कतै न कतै केही स्पेस त हुन्छ। हामीले त्यो स्पेसलाई युज गऱ्यौँ, त्यसलाई प्रयोग गऱ्यौँ, त्यसलाई हामीले चाहिँ बुझ्यौँ त्यसलाई भने हामीले केही न केही त्यसबाट फाइदा लिन सक्छौँ भन्ने मलाई लाग्यो। त्यो स्पेस चाहिँ हाम्रो हुनुपर्छ भन्ने मलाई लाग्यो पछि गएर। अनि त्यसरी मैले पढिराखेँ। अनि अलिक ठुलो भएँ मैले त्यहाँ सङ्गीत कला समिति, नेपाली सङ्गीत कला समिति भन्ने एउटा साहित्य प्रतिष्ठान थियो, अहिले पनि छ होला। अनि त्यहाँ चाहिँ त्यहाँ केबी गुरुङ हुनुहुन्थ्यो, त्यहाँ नेपालबाटै गएको, उहाँहरू नेपालबाटै गएकाहरू हुन् सबै त्यहाँनिर धेरै त। अनि केबी गुरुङ हुनुहुन्थ्यो दाजी, अनि हरिश बागदास दाजी हुनुहुन्थ्यो, अनि पद्मा सुनवार दिजु हुनुहुन्थ्यो, उहाँको श्रीमानको अहिले नाम मैले बिर्सेँ, उहाँ पनि हुनुहुन्थ्यो। अनि दार्जिलिङबाट जानुभएको गोपीनारायण प्रधान दाजी हुनुहुन्थ्यो, अनि डिआर सुब्बा मामा हुनुहुन्थ्यो। अनि डिआर सुब्बा मामा भनेर जब मैले नाम लिन्छु मलाई चाहिँ के लाग्छ भने उहाँ मेरो पितातुल्य, उहाँले मेरो जीवनमा ठुलो टेवा पुर्याउनु भएको छ। र जब बाबाको मुख हेर्ने दिन आउँछ, मेरो आँखा अगाडि मेरो मनले चाहिँ डिआर सुब्बा मामालाई नै देख्छु र उहाँको ठुलो योगदान छ मप्रति, मेरो जीवनप्रति, र अरूले पनि मलाई मद्दत गर्नुभएको। म त्यसै क्रममा म लिल बहादुर दाजी, जो चाहिँ अहिले लिल बहादुर छेत्री, एलबी छेत्री भन्छन्, उहाँले पनि मलाई तिहारमा मलाई टिका लगाइदिऊ भनेर जब कि मलाई सबैले परपर गर्थे, अलि हेला गर्थे, मलाई नपढेकी केटी भनेर दुध काट्थे, मेरो बारेमा अन्टसन्ट बकेर हिँड्थे, कसरी माया गर्यो भने दोषारोपण गर्थे, नहुने कुराहरू गर्थे। र त्यति बेला मलाई यी व्यक्तिहरूले अति माया गरे, स्नेह गरेर मलाई अगाडि बढ्नुको लागि प्रेरणा पनि दिएका हुन्। र सुब्बा मामाले त हामीलाई कहिले कहिले चामलहरू पनि किनिदिनुहुन्थ्यो, अरूले पनि गर्थे, त्यो दिदीहरूले पनि हामीलाई खानेकुराहरू दिनुहुन्थ्यो र यसरी गरेँ। तर त्यति हुँदाहुँदै म सानोमा धेरै ठाउँमा मैले घरेलु कामदार भएर काम गरेँ, कहिले बच्चा हेर्ने धरालो, कहिले के के गरेर गरेँ। र त्यसो गर्दा गर्दै मलाई चाहिँ जब म पढ्नु लागेँ, अलिअलि ऊहरूलाई लेख्नु पनि लागेँ, गर्दाखेरि लेख्नु भनेको यस्तो साहित्य ठुल्ठुलो लेख्ने होइन। त्यति बेला एकजना सतीश सर भन्ने जसले चाहिँ ट्युसन थुप्रो पढाउनुहुन्थ्यो, उहाँले चाहिँ एकदम कृपा गरेर मलाई के भन्नुभयो भने तिमी आऊ मेरोमा, म तिमीलाई पढाइदिन्छु भन्नुभयो। अनि मैले उहाँलाई भने म त्यहाँ जान्छु पढ्नु भन्दा होइन, हामीसँग पैसा छैन, घरको बाल त 12 कि 15 कति रुपियाँ दिनुपर्छ, त्यो दिनु सक्दैन, नजा भन्नुभयो। मैले सरलाई त्यही भने अर्को दिन सरले भन्नुभयो म तिमीसँग पैसा लिन्न, तिमीलाई यति पढे, तिमी यति लगनतापूर्वक तिमीले पढ्नु खोज्छौ, आऊ म पढाउँछु भन्नुभयो। अनि त्यो दिनदेखि म त्यहाँ गएँ। त्यो बारेमा पनि मैले कसरी गएँ, कसरी उहाँले पढाउनु भन्ने कुरा मैले गुरु दक्षिणा भन्ने कथामा लेखेको छु, त्यो पनि मैले। र उहाँले मलाई 2-2.5 वर्ष पढाउनु भयो। मैले उहाँको घरमा भाँडा माझेँ, घरको काम गरिदिन्थेँ, सबै गर्थेँ, पकाउँथेँ। तर मलाई कहिले पनि लागेन कि मैले सरकोमा काम गरेर मलाई पढाएको भन्ने होइन। मलाई सरले चाहिँ निःशुल्क शिक्षा दिनुभएको, मलाई निःशुल्क हो। मैले काम भने त जहाँ पनि त आफ्नो लागि नि त गर्नुपर्छ नि मान्छेले, तर उहाँले मलाई निःशुल्क पढाइदिनु भएको। अहिले उहाँ यस संसारमा हुनुहुन्न, उहाँप्रति श्रद्धाञ्जली पनि भन्दैछु म। र त्यसरी मैले गरेँ। र सरले चाहिँ के भन्नुभयो भने अब तिमी एसएलसी दिनुपर्छ भनेर एसएलसी दिनुको लागि ठिक पार्नुभयो। अनि एसएलसी दिने बेलामा त्यहाँ मसँगै अरू पनि थिए, Saint Xavier, Saint Mary's, Saint जोसेफको केटीहरू पनि थिए मसँगै दिने। उनीहरू चाहिँ फेल भएर बसेका र एसएलसी दिने प्राइभेट भनेर बसेका। अनि मलाई सबैले खिसी गर्थे। अनि एसएलसी दिने बेला भयो, अनि म पनि एसएलसी दिनु जाँदाखेरि केटीहरूले त मलाई त पछाडिपट्टि गोलो गरेर जिरो लेखेर मलाई पछाडिपट्टि टाँच्दैका थिए अरे, अरू हाँसे बाटोभरि। अनि म एसएलसी दिने उसमा गएँ, सरले सिकाउनु भएको थियो तिमीले कहिले पनि जाँच दिएको छैनौ, अब जाँच दिँदा त्यो कापीमा पहिला आफ्नो नाम, रोल नम्बर यस्तो लेख्नु है भन्नुभएको थियो। अनि मैले त्यो नाम रोल नम्बर गएपछि सबैलाई दियो कपी। अनि मैले चाहिँ नाम र रोल नम्बर देखेँ, लेखेँ, सबै लेखेपछि लेख्नु सुरु गरेँ। मैले लेख्नु सुरु गर्दाखेरि अब कापी पल्टाएँ र मैले पहिलो कपी नम्बर 1मा चाहिँ मैले प्रश्न नम्बर 1 भनेर लेखेँ। अनि पाना फर्काएँ, पाना फर्काएपछि त्यो बायाँपट्टिको पाना, खाली पानामा चाहिँ केही पनि लेखेन। मैले यता फेरि त्यही प्रश्नलाई कन्टिन्यू गर्दै लगेँ। यसो गर्दा गर्दा मेरो कापी चाँडै सिद्धियो। सिद्धिएपछि म छक्कै परेँ, मेरो कति चाँडो सिद्धियो, अरूको यसो हेरेको त उनीहरूले यतापट्टि पनि लेखेको छ। अनि मैले चाहिँ हतारमा म एकदमै आत्तिएँ। आत्तिएर मैले के गरेँ भने त्यो जुन सुरु गरेको थिएँ 1 नम्बर, त्यसलाई पल्टाउने बित्तिकै उतापट्टि खाली थियो, त्यहाँ फेरि अर्को लेखेँ, अर्को प्रश्नको उत्तर लेखेँ। र त्यसो लेख्दा त त्यो प्रश्नहरूको त 1 नम्बरको उता पुग्यो, 2 नम्बरको कता पुग्यो गर्दा पछि पढ्दा अरूको हेरेको त अरूले त्यो लेखेको देखेर मैले लेखेको यतापट्टि लेखेको, पछि पढ्दा त्यो त अलिक गडबड लाग्यो। अनि मलाई तत्कालै के गरेँ मैले भने एउटा काम, क्वेसन नम्बर 1 अनि त्यसरी नै क्वेसन नम्बर 2 गरेर question number 1, question number 1, question number 2, 2, 2 गरेर लेखेँ। पछि रिजल्ट भयो। रिजल्ट हुँदाखेरि मैले पास भएँ। म एकदमै साधारण तर पास चाहिँ भएँ। म तेस्रो श्रेणीमा पास भएँ। सबैमा 32मा पास हुने, 32 32 32 ल्याएको थिएँ। एउटा अङ्ग्रेजीमा चाहिँ 34 ल्याएको रहेछु। त्यस्तो पास भएँ। त्यो मेरो आफ्नो एउटा अनुभव हो, मैले यहाँहरूसँग साथी। र त्यसपछि मामाले अलिकति मद्दत गर्नुभयो, अरूले पनि त्यो हाम्रो पद्मा सुनवार दिदीले नै मद्दत गर्नुभयो। र म चाहिँ दिउँसो जब गर्ने टाइपिस्ट, बेलुका चाहिँ म कलेज जोइन गरेँ, लेडिकिन कलेज। अनि त्यहाँ पढेँ। मैले त्यहाँ पढेपछि पोलिटिकल साइन्स एजुकेसन लिएर पढेँ। मैले मेरो 1 कक्षादेखि 10 कक्षासम्मको पढाइ भन्ने स्कुलको अनुभव, टिचरले तपाईँ राम्रो विद्यार्थीले गर्दा टिचरले कसरी स्याबास भन्छन्, प्रशंसा गर्छन्, अनि गल्ती गरेपछि कसरी पनिसमेन्ट दिन्छन्, मलाई त्यो के पनि थाहा छैन, ब्ल्याङ्क मेरो लागि। न मेरो कुनै साथी छ कलेज पढ्दा, हाई स्कुल पढ्दा केहीका, न मैले बाल्यकालमा यति साथीहरूसँग कता गएँ, म घुम्नु गएँ अथवा के गरेँ भन्ने कुनै फोटो छ, केही पनि छैन। नमिठो पीडादायी संस्मरणहरू मात्रै छ मसँग, धेरै धेरै धेरै। अहिले म यो कुराहरू सबै भन्न चाहन्न। र कलेजमा गएपछि चाहिँ अनि मैले पढ्न लागेँ। अनि मैले अलिअलि लेख्न थालेँ है, किनभने पत्रिका थुप्रो आउँथ्यो त्यहाँ मानिसको, हिन्दी पत्रिकाहरू धर्मयुग भन्ने आउँथ्यो, अनि थुप्रै कर्नल रञ्जित के के भन्ने त्यो जासुसी उपन्यासहरू पनि आउँथ्यो। त्यहाँ पढ्थेँ, त्यहाँ छिमेकीहरूले सबैले पढेको देखेर मैले पनि पढेँ। यस्तो हुँदो रहेछ पढ्ने भन्ने कुरा, अभ्यास गऱ्यो, पढ्दै गयो पढ्दै गयो भने बुझ्दिँदै पनि जाँदो रहेछ। अनि मैले त नेपाली भाषामा न राम्रोसँग पढ्नु जाने, न मैले स्कुल कलेजमा पढेँ, न कहिले पढेँ, तर हिन्दी त पढ्नु जाने मैले, अनि पढ्थेँ। मलाई पछि एउटा के भन्ने एउटा पत्रिका आउँथ्यो त्यहाँ, साहित्यिक पत्रिका, त्यसमा वाजिदा तबस्सुम को कोले लेखेको कथाहरू चाहिँ मलाई एकदमै मनपर्ने, त्यस्तो कथाहरू मनपर्ने। यता कर्णेल रञ्जित के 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 नि पढ्ने, गुलबकावली भन्थ्यो, के के भन्थ्यो, थुप्रै पढ्थेँ मैले। अनि मलाई चाहिँ के लाग्यो भने त्यहाँ कथाहरूमा आएको थियो उपन्यास, त्यो पत्रिकामा कथाहरूमा आएको थियो, यतिको कथाहरू म पनि लेख्न सक्छु कि भन्ने जस्तो लाग्यो। अनि मैले चाहिँ कथा लेखेर पठाएँ। पठाएपछि मेरो कथा छापिन्छ भने हिन्दीमा लेखेर पठाएको, त्यो कथा त फर्केर आयो। फर्केर आएपछि कथा त जस्तोको तस्तै छ। अनि त्यहाँ एउटा चिठी लेखेको थियो प्रकाशकले अथवा एडिटरले, तिमीले चाहिँ हिन्दीमा लेखेको थियो, तिम्रो यो कथा राम्रो छ, तर केही बस हामी चाहिँ यो कथालाई छाप्न सक्दैनौँ, तिमी एउटा काम गर, तिमीले आफ्नो भाषामा कथा लेख्ने लेखनलाई चाहिँ निरन्तरता देऊ, हामीलाई विश्वास छ एक दिन तिमी राम्रो लेखिका बन्छौ भने। म त कस्तो खुसी भयो भने त्यो माथि मेरो कथा फर्काइदिएको कुरा चाहिँ मलाई ध्यानै भएन, मलाई त्यसले केही छोएन। त्यो तलको लाइन चाहिँ जुन तिमी आफ्नो भाषामा लेख्दै गर, एक दिन राम्रो कथाकार हुन्छौ भनेको जुन पाठ थियो त्यो मैले दुनियाँलाई देखाउँदै हिँडेँ। यति खुसी गरेँ, यति हाँसेँ, सबैले भने हेर कस्तो केटी, त्यो उसको कथा रिजेक्ट भएर फर्केको छ, उसलाई त्यसको ध्यान छैन। अनि के गरे, मेरो कथा मैले तँ चाहिँ राम्रो कथाकार हुन्छस् भनेर फुर्केर हिँडेको छ भनेर कति भने, कति गिल्ला उडाए। आज मलाई ल भन त तिमी चाहिँ राम्रो कथाकार हुन्छ अरे हो भनी भनी मलाई कस्तो रुने अवस्थामा पुऱ्याउँथ्यो। त्यो बेला म साह्रै विरक्त थिएँ। अनि मैले चाहिँ एउटा कविता लेखेँ। त्यो कविता मैले उनीहरूलाई प्रश्न गरेँ, मेरो मनको कुरा लामो छ त्यो कविता। यो कवितालाई खोज्ने श्रेय चाहिँ हाम्रो नेपालको वरिष्ठ समालोचक लीला लुइटेललाई जान्छ। उहाँले नै खोजेर पत्ता लगाएर त्यो मा दिदी तपाईँको है त्यो यस्तो रहेछ नि, पहिलो रहेछ भनेर उहाँले भन्नुभयो। उहाँलाई धेरै धन्यवाद। र त्यो कथाको शीर्षक थियो बौलाही। यो बौलाही भन्ने कविता मैले त्यति बेला लेखेर धेरै ठाउँमा मैले कविता वाचन पनि गरेको थिएँ। बौलाही बौलाही भन्छौ दुनियाँ, बौलाही भई त्यो किन कसरी, बौलाही बौलाही भन्छौ दुनियाँ, बौलाही भई त्यो किन कसरी, बौलाही यदि त्यो साँच्चै थिए त तिरस्कार तिम्रो किन सही, बौलाही यदि त्यो साँच्चै थिए त तिरस्कार तिम्रो किन सही, रोई होली केही क्षण त्यो हृदयको पीर खप्न नसकी, रोई होली केही क्षण त्यो हृदयको पीर खप्न नसकी, हाँसी होली केही क्षण त्यो तिम्रो बालपनदेखि, हाँसी होली केही क्षण त्यो तिम्रो बालपनदेखि, सपना भएको विपना, विपना भएको सपना, सम्झेर त्यो बडबडाएकी होली, सम्झेर त्यो बडबडाएकी होली, अनि भन त किन कसरी कहलाई त्यो बौलाही। यस लामो छ। यो भनेर लेख्दापछि मामा पनि खुब खुसी हुनुभयो, सुब्बा मामा, केबी दाजी खुसी हुनुभयो, हरिश बागदास दाई पनि खुसी हुनुभयो, सबैजना खुसी भयो। त्यति बेला मैले अलिअलि गाउनु पनि थालेको थिएँ। त्यहाँ त्यही उसमा क्रममा अब गाउनेको क्रममा चाहिँ म के भन्छु भने एकपल्ट म छुटपुट गीतहरू गाउँथेँ र एकपल्ट नेपालबाट तारादेवी, जनार्दन सम, शिवशङ्कर र आरडी सुब्बा हो। आरडी सुब्बा हुनुहुन्थ्यो यहाँ, उता चाहिँ डिआर सुब्बा। उहाँले चाहिँ एउटा के नेपाल भारत के भन्ने एउटा सङ्गठनमा उहाँहरू हुनुहुन्थ्यो। मैले त्यति बेला राम्रो बुझिनँ, तर हुनुहुन्थ्यो। त्यही भएर पनि उहाँहरूको आउने जाने थियो र उहाँ चाहिँ उहाँहरूलाई लिएर आउनु भएको थियो। अनि सबै खुसी भयो त्यहाँ मान्छेहरू, तारादेवी आएको भनेर खुसी भएर। मलाई चाहिँ एउटा भ्रम, ठुलो भ्रम के थियो भने मेरो गला चाहिँ एकदम राम्रो छ, तारादेवी त केही पनि होइन, म एकदम गाउन सक्छु, धेरै राम्रो छ मेरो तारादेवी। अनि अरू दार्जिलिङको पनि हुनुहुन्छ नि, म धेरै राम्रो गाउन सक्छु भन्ने चाहिँ मलाई त्यो भ्रम थियो मलाई। अनि लेग्रो तानी तानी गाउँथेँ, भाँडा माझ्दा नि गाउँथेँ, लुगा धुँदा नि गाउँथेँ। मैले चाहिँ अघि भनिहालेँ, म एकदम लेग्रो तानी तानी गाउँथेँ। अनि बेलुका त्यो तारादेवीलाई आवाज आएको छ, आछ आवाज आछ, आवाज आएको छ। अनि लेग्रो तानी तानी गाउँथेँ। अनि राति बस्नुको लागि त्यहाँ एउटा के होटलमा तारादेवी अब उहाँहरूलाई चाहिँ पाहुनाहरूलाई बसाउने भन्ने कुरा भयो। अनि तारादेवीसँग राति एउटा साथी चाहियो भनेर डिआर सुब्बा मामाले माया बस्छ नि त भन्नुभयो। अनि म त यति खुसी भएँ तारादेवीसँग बस्नु पाएँ भनेर। अनि त्यो होटलमा चाहिँ बसेँ। अनि बस्दाखेरि उहाँ र मेरो एउटै कोठा थियो, दुईवटा बेड राखेको थियो। मलाई त हरेक कुरा नयाँ रमाइलो लाग्ने, अब कहिले पनि त्यस्तो राम्रो होटलमा यसरी नबसेको, खानापिना पनि राम्रो। अनि त्यति गरेपछि बेलुका चाहिँ राति बैठकमा सबैजना बसे। अनि गएपछि मायालाई गाउनु आउँछ भन्नुभयो जनार्दन सम्मले। आउँछ भने मैले, लौ न त्यो एउटा गीत गाउनु भन्यो। उहाँले सबैले एकदम फोर्स गर्नुभयो, गाउ गाउ भन्नुभयो। अनि मैले एउटा गीत छ, पहिले त्यति बेला मैले सिकेको थिएँ, खुब गाउँथेँ मैले, त्यो केबी गुरुङ दाजुले लेखेको हेर भेना, उहाँ चाहिँ खुब मादल पनि बजाउनुहुन्थ्यो। अनि उहाँले सिकाएको थियो, हेर भेना नबोली बसेको हजुर कहिलेको रिसालाई पोखेको भन्ने एउटा गीत थियो। त्यसमा गाउँदाखेरि हेर भेना भनेपछि तिनचोटि चाहिँ मादल बज्थ्यो, टुङ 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 मादल बज्ने, त्यो ताल गएपछि मात्रै मैले फेरि अर्को स्ट्यान्जा चाहिँ अर्को लाइन भन्नुपर्ने। अनि मैले भने म गाउँ त भने, गाउनु यहाँलाई नि भन्छु मैले कसरी गीत गाएको थिएँ भनेर। हेर भेना तिनपल्ट त्यो मादल त जानु पर्यो नि। हेर भेना हेर भेना नबोली बसेको हजुर कहिलेको रिसलाई पोखेको, हेर भेना हेर भेना नबोली बसेको हजुर कहिलेको रिसलाई पोखेको। अनि उहाँहरू त यति हाँस्नुभयो, आफूलाई रोक्नै सक्नु भएन, पेट मिची मिची हाँस्नु। म त छक्क परेँ किन यसरी हाँसेको भन्यो। अलि एकदम राम्रो माया, एकदम राम्रो, यति राम्रो गीत गायो तिमीले, ओहो कति राम्रो स्वर, कति राम्रो। मलाई थाहा थिएन मलाई कति गिल्ला उडाएको के गरेको, तर एउटा रमाइलो सम्झना मलाई चाहिँ त्यो। अनि त्यसपछि उहाँहरू फर्केर आउनुभयो नेपाल। अनि मैले चाहिँ गाउन लागेँ। मैले चाहिँ गीत अझ मलाई सङ्गीत कला समितिले चाहिँ गीत गाउनुमा अलिक तालिमहरू पाएँ। र मैले पछि गएर चाहिँ भातखण्डे युनिभर्सिटीको शाखा एउटाबाट चाहिँ मैले शास्त्रीय सङ्गीतको पनि लिएँ, मैले तालिम पनि लिएँ। तर त्योभन्दा अगाडि त सङ्गीत कला समितिमै गाउने उ गर्ने गर्थेँ। तपाईँहरूलाई विश्वास लाग्छ कि लाग्दैन, मलाई सङ्गीत कला समितिमा जब मलाई सुब्बा मामाले त्यो गोपीनारायण प्रधान दाजुले लेखेको मलाई त्यहाँको मेम्बर बनाएकोमा एउटा चिठी अहिले पनि छ मसँग। त्यो चिठी मैले जब पाएर मलाई त्यहाँ लग्ने भन्दाखेरि त्यहाँ पढे लेखेका महिलाहरू कतिजनाले, सबै नभन्नु, उहाँले के भन्यो भने माया ठकुरी यदि त्यो संस्थामा आउँछ भने हामी सबैले राजीनामा दिन्छौँ पनि भने। त्यहाँसम्म पनि व्यवहार गरेका थिए कुनै बेला। तर मामा, मेरो पितातुल्य मामा र अरूहरूले सबैले मलाई सपोर्ट गरे र म त्यहाँ पछि राम्रै जमेर मैले गायन क्षेत्रमा पनि मेरो गीतहरू लिलबहादुर दाजी चाहिँ प्रोग्राम एक्जिक्युटिभ हुनुहुन्थ्यो, प्रोग्राम चलाउनुहुन्थ्यो, नेपाली प्रोग्राम चलाउनुहुन्थ्यो हप्ताको 2 दिन अल इन्डिया रेडियो गुवाहाटीबाट। पछि मेरो दिल्लीबाट पनि गीतहरू प्रसारण भए, गुवाहाटीबाट पनि भए, पछि आएर रेडियो नेपालमा नि भयो। रेडियो नेपालले त मलाई लोक गायिका भनेर कसमेरीको पनि दिनुभएको छ, सर्टिफिकेट पनि दिनुभएको छ। तर जीवनमा धेरै भनौँ न एक प्रकारले पीडा, सङ्घर्ष त्यो सबै सम्झेर ल्याउँदा कहिले कहिले आफैलाई एकदमै आफैले आफैलाई टिट लाग्छ त्यो बेलाको सम्झेर, अहिलेको होइन। अनि त्यसपछि हामी फेरि हामीलाई चाहिँ नेपालमा राजा महेन्द्रको पालोमा सायद जन्मोत्सवको बेलामा हो कि हामीलाई निम्ताएको थियो, यहाँबाट निम्तो गयो। अनि त्यही मामाले हाम्रो त्यहाँ सङ्गीत कला समितिका कतिजना चाहिँ हामी फेरि आयो, यहाँ आएर हामीलाई शङ्कर होटल भन्नेमा राखिएको थियो।
त्यहाँ बस्दाखेरि सबैले अटोग्राफ, त्यति बेला उतातिर चाहिँ खुब अटोग्राफ लिने मान्छेको, मलाई पनि मन लागेर कसले दिएको एउटा सानो अहिले छ अटोग्राफ चाहिँ छ। त्यो अटोग्राफमा चाहिँ मैले त्यो लिएँ। अनि तिमीहरूले जसलाई गर्ने यसमा सिग्नेचर गर्ने अटोग्राफ लिनु लिनु है भनेर हामीलाई भनेका थिए र छोडेर जानुभएको थियो। अनि मैले त्यो अटोग्राफ लिएर सबैजना आफ्नो त्यो सिंहदरबारमा थियो, त्योभन्दा अघिल्लो दिन हामीलाई दरबारमा लगेका थिए बिहान राजा रानीलाई भेट्नु सबै गरेको थिएँ। म त छक्क परेर राजा रानीलाई हेरेको हेरेको थिएँ, त्यसरी हेर्नुहुन्न, ठाडै अनुहारमा आँखामा हेर्नुहुन्न, तल नजर गर्नुपर्छ भनेको मलाई सम्झना छ। अनि मैले चाहिँ दर्शन गर्नलाई हात गर्नु नजान्ने नमस्ते गरेँ। त्यो कति घटनाहरू छ जो हाँसो उठ्दछ, रमाइलो पनि छ। अनि त्यो सिंहदरबारमा त कति धेरै मान्छेहरू एकदमै राम्रा लुगा लगाएका अनि एकदम विद्वानहरू रहेछन्, विदुषीहरू रहेछन्, कति कति कति, अब मलाई त त्यो सबै थाहा भएन। अनि त्यहाँ गएपछि सबै घुरेर यता उता गए सिग्नेचर गराउनु। र मैले चाहिँ के सोचेँ भने यहाँसम्म नेपाल आएको छौँ, अब नेपाल आएपछि त बरु पहिला त राजाकै लिनुपर्छ होला, राजाकै लिन्छु म त भनेर राजालाई खोज्दै हिँड्दा त राजा नभन्दै अलिक पर एक कुनामा बसेको देखेँ मैले। थपक्क बसेको हातमा चाहिँ के एउटा पेय पदार्थ थियो ग्लासमा, त्यो लिएर बसिरहनु भएको र छेउमा चाहिँ गार्डहरू हो कि त्यहाँ थिए। अनि म खुरखुर अगाडि बढेको त अनि रोकेर उनीहरूले जान दिएन। अनि मैले भने मलाई जान्दिनँ, म राजालाई भेट्न सकेँ भनेर भने, यसरी नै बोलेँ। भनेपछि उनीहरूले हुँदैन भन्दै थिए तिनीहरूले। राजाले त आउन देऊ भनेर गम्भीर स्वरमा आउन देऊ भन्ने तिनीहरूले छोडिदियो। म त खुरुखुरु गएँ, गएर नमस्ते भने। राजाले मलाई पुलुक्क हेरेपछि मैले यहाँ तपाईँको सिग्नेचर गरिदिनुहोस् त भने, यही हो शब्द मेरो। त्यो भनेपछि राजा मुसुक्क हाँसेर मेरो अटोग्राफमा पहिलो पानामा राजा महेन्द्रको सिग्नेचर। त्यसपछि त्यो गार्डले मलाई कता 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 लिएर गयो, कहाँ को को मान्छेहरू कहाँ कहाँ गयो के गर्यो, मैले मान्छे चिन्ने होइन, उनीहरूको केही मलाई महत्त्व पनि थाहा छैन, केही छैन। खालि मैले चाहिँ राजाको सिग्नेचर लिएँ भने अरूको पनि कस कसको गराएँ। बेलुका होटलमा फर्केर गएपछि सबैजना छक्कै परे, मैले त के गरेछ, मलाई त कहाँ लगेछ राजाले गरिसकेपछि त त्यहाँ त बालकृष्णसम्मको पनि रहेछ। अनि के अरे भिसी पहिलाका अब योद्धाहरू भिसी हरूका पनि रहेछन्, अब जो अहिले दिवंगत भइसक्नु भएको छ। कति राम्रो त्यो सबै मैले मेरो अटोग्राफमा रहेछ, अहिले पनि छ। अनि अमिताभ बच्चनको बुवा हरिवंश राय बच्चनको पनि रहेछ। अनि नातिकाजीको कस कसको, म त एकदमै यति धनी म त त्यसमा त मैले त्यो मैले त्यति बेला बुझिनँ, धेरै पछि मात्र मैले बुझेको। त्यो म यो काम चाहिँ राम्रो भएको रहेछ भने त्यो अटोग्राफमा देखाउन चाहन्छु। त्यो चाहिँ यो हो, हेर्नुहोस् है, यहाँनिर यहाँ मैले फेरि जानी नजानी किन यस्तो लेख्नु पर्यो होइन। यहाँ चाहिँ यो के लेखेको छु भने यो होइन, म यहाँ के देखाउँछु भने His Majesty the King Mahendra of Nepal भनेर यो चाहिँ पहिलो यो। अनि त्यसपछि उसको के अरे हाम्रो उसको पनि छ के अरे रेडियो के अरे इन्डियन पोएट बच्चनको। अनि त्यसै गरेर अनि एम बहादुर उहाँको छ। अनि बहिनी माया सदा सर्वदा उन्नतिको हार्दिक कामना गर्दैछु भनेर लेखेको। कतिजनाको विद्वानहरूको सिग्नेचर मैले लिएको रहेछु। यो मेरो जीवनको एउटा ठुलो सम्पत्ति मैले ठानेको छु यसलाई, र आफूलाई भाग्यमानी पनि ठानेको छु। यो मैले राखिराखेको छु। यो जसरी मैले पारिजातलाई भेटेर आफूलाई भाग्यमानी सम्झेँ, उहाँले मलाई अलिकति मार्गदर्शन पनि गर्नुभयो र उहाँसँग मैले तस्बिर खिच्ने ऊ पनि पाएँ। अनि के रहेछ यो? ए पाएँ। त्यसरी नै उहाँहरूलाई पाउँदाखेरि मैले पारिजात जस्तो मान्छेलाई पनि मैले भेट्न पाएँ। अनि त्यस्ता बालकृष्ण समहरू जस्ता मान्छेहरूलाई पनि मैले भेट्नु पाएँ। ठुला ठुला कवि कलाकारहरूसँग भेट भयो मेरो। यो सबै सम्झेर ल्याउँदा म त त्यो धरतीमा भएको एउटा भन्छ नि हिन्दीमा एउटा रेङ्ता वा किरा नै के भन्छ किरा भने जस्तै त्यस्तो सम्झेको मलाई त्यो ठाउँको मान्छेले। तर मैले त यो सबै अवसर त पाएँ नि त। त्यस कारण म त्यो अदृश्य शक्तिलाई धन्यवाद दिन्छु जसले मलाई सबैलाई भेट्ने अवसर पनि दियो। यसो गर्दा गर्दा म चाहिँ अलि अगाडि बढ्दै गएँ। मैले बिए पनि उत्तीर्ण गरेँ, जागिर खाएँ, राम्रै गरेको मैले। अनि त्यसपछि मेरो चाहिँ कथा सङ्ग्रहहरू 7वटा प्रकाशित भइसकेका छन् र अनि गीत सङ्ग्रह एउटा, र सबभन्दा पहिलो कथा सङ्ग्रह मेरो नजुरेको जोडी। त्यो नजुरेको जोडी त मलाई कता प्रकाशन गर्ने के गर्ने के पनि थाहा थिएन। हरिभक्त कटुवाल दाजीले ल्याउ माया तिम्रो कथाहरू सबै मलाई देऊ, म लगेर नेपालमा गएर प्रकाशित गर्छु भन्नुभयो। अब मलाई त्यो प्रकाशित गर्ने किताबको रूपमा देख्छु भनेर सोधै सोचिनँ। त उहाँले लिएर आउनुभयो र पछि एकैचोटि मलाई नजुरेको जोडी भन्ने कथा सङ्ग्रह चाहिँ त्यसमा उहाँले आफैले पनि लेख्नु भएको छ, त्यो भयो पाएँ मैले, अत्यन्त खुसी लाग्यो। त्यसपछि गमलाको फुल भन्ने साझाबाट निस्क्यो, त्यसमा त्यही हरिभक्त दाईले मलाई भवानी भिक्षु कहाँ पठाउनु भयो र पहिले दिनुभएको रहेछ त्यो पाण्डुलिपि, उहाँले लेखेको छ त्यसमा। त कसरी मैले चाहिँ यस्ता विद्वानहरूलाई कसरी भेट्नु पाएँ भन्ने मलाई आफूलाई पनि अचम्म लाग्छ। तर मैले जीवनमा जति पनि मान्छेहरू भेटेँ, राम्रा र नराम्रा थुप्रै भेटेँ। राम्रा मान्छेहरू हामीले कहिले कहिले भन्छु, मलाई यतिभरिमा अहिले हेर्नुहोस् त सम्झिँदाखेरि मलाई त महिला एकजना हुनुहुन्थ्यो पद्मा दिज्यू, तर पुरुषहरू सबै पुरुषहरू थिए। मलाई यीमध्ये सबैजनाले त राम्रा गरेको रहेछ नि त, मैले कसैलाई पनि दोषारोपण गर्न सक्दैन। उनीहरू त मलाई अगाडि बढ्नुको लागि उनीहरूले मलाई डराउँदै डराउँदै हिँडेका रहेछन् नि। उनीहरूले कतिजना छैनन् पनि यो संसारमा। म उनीहरूलाई मेरो कोही नभए पनि तिमीहरू थियौ मेरो दाइ भाइ दाईहरू, मेरो बुवाको ठाउँमा तिमीहरू थियो, मेरो मामाको ठाउँमा थियो तिमीहरू, निस्वार्थ मलाई तिमीले डराएर यहाँसम्म ल्यायो भन्छु। म अहिले पनि मलाई के विश्वास लाग्छ भने यो संसारमा राम्रो र नराम्रो दुवै मान्छे छन्। हामीभित्र पनि त हुन्छ नि राम्रो र नराम्रो कुरा। हामी एकदम राम्रो, हामीले कहिले केही गर्दैन, राम्रो मात्रै त हुँदैन, दुईवटा हुन्छ, राम्रो र नराम्रो। कता मैले एउटा कथा पनि पढेकी थिएँ, हजुरबुवाले चाहिँ सानी बच्चीलाई भनेको कि हामीभित्र राम्रो र नराम्रो हुन्छ र अनि हामीले नराम्रोलाई जति खुवाउँछौँ त्यो बलियो हुँदै जान्छ र राम्रोलाई जति खुवाउँछ त्यो अझ बलियो हुँदै जान्छ, तर दुवै सधैँभरि रहिरहन्न। तिमीले जुन दिन राम्रोलाई खुवाउँदै खुवाउँदै राम्रो भइसकेको हुन्छ त्यति बेला तिमीले एउटा नराम्रो काम गर्यो भने त्यो सबै मेटिएर जान्छ भने जस्तै मभित्र पनि नराम्रो र नराम्रो छ, तर मैले भेटेको मान्छेहरूमा नराम्रो पनि भेटेँ, राम्रो पनि भेटेँ, र तर मैले नराम्रोहरूलाई भेटेको कुरालाई चाहिँ मैले बिर्सिसकेँ। राम्राहरू जतिलाई अहिलेहरू उहाँहरू नभए पनि मैले सम्झिराखेको छु। मलाई एउटा उज्यालो बाटो देखाउने, मलाई डराउने, आज यहाँसम्म पुर्याउने ती आत्माहरूलाई मैले सम्झिरहेको छु। त्यसपछि मैले चाहिँ अब ल्याउ पुरस्कारको कुरा, यो पुरस्कार भन्ने भन्छन् मानिसहरू, अहिले पनि सुन्छु, लेनदेन हुन्छ, बाँडफाँड हुन्छ, दल आफ्नो आफ्नो गुट हुन्छ भन्छन्। अब होला पनि नहोला पनि, तर मलाई त यस्तो भएको छैन अहिलेसम्म। म एउटा सानो रमाइलो एउटा घटना भन्छु यहाँलाई। हामी चाहिँ त्रिशुलीमा पाल्पामा थियौँ। मेरो श्रीमान इलेक्ट्रिसिटी उसमा हुनुहुन्थ्यो अनि इन्जिनियर, अनि हामी चाहिँ पाल्पामा थियौँ। अनि त्यहाँ चाहिँ मलाई एक्कासी के खबर आयो भने मैले चाहिँ ऊ पाएँ। त्योभन्दा अगाडि मलाई मैनाली पुरस्कार पाएको घोषणा भयो र म मैनाली पुरस्कार लिनुको लागि चाहिँ एकजना बहिनी, उहाँ बहिनी चाहिँ सानै हुनुहुन्थ्यो, 17-18 वर्षको, उहाँ फ्रक लगाउने अलिक गोफ्ली गोफ्ली हुनुहुन्थ्यो राम्री। उहाँलाई साथी लिएर म काठमाडौँमा आएँ। काठमाडौँमा आएर त्यहाँ मलाई ठेगाना सबै दिएका थिए, यहाँ प्रज्ञा प्रतिष्ठानमा जानु भनेर। अनि म उनलाई लिएर गएँ त्यहाँ पुरस्कार लिनु भनेर। मलाई त्योभन्दा अगाडि कस्तो हुन्छ पुरस्कार, कति मान्छेहरू हुन्छन्, कसरी दिइन्छ केही पनि थाहा थिएन। तर त्यहाँ गएँ, गएको त गेटमा कतिपय युवाहरूले चाहिँ गेटहरू बनाउँदै रहेछन्, सिँगार्दै रहेछन्। अनि मैले त्यहाँ गएर सोधेँ एकजनालाई, एकजना पातलो पातलो अलिक ख्याटे ख्याटे गाला भएको एकजना भाइलाई सोधेँ, भाइ यहाँ मैनाली पुरस्कार कहाँ दिन्छ भनेर सोधेँ।
अनि उनले भने उता उता मतिर नहेरेर उता उता जानु उता। उनी त अहिलेका के अरे राधेश्याम लेकाली भाइ उहाँ पो हुनुहुँदो रहेछ। पछि आएर हामी एकदमै निकट भयौँ, उहाँले मलाई दिन्छु भनेर माया गर्नुभयो, माया पुऱ्याउनु भयो मलाई राम्रो। उहाँ पो हुनुहुँदो रहेछ त्यो। अनि उहाँसँगको फोटो पनि छ मलाई त्यति बेलाको, पछि मलाई। अनि म भित्र गएँ, त्यहाँ गएर बाहिर अलमल गरेर हिँडिरहेको थिएँ बहिनीसँग। त्यही बेलामा एकजना महिला आउनुभयो, युवती त्यति बेलाको आउनुभयो र उहाँले मलाई चिन्नुभयो, किनभने उहाँ पनि पाल्पाकै हो, बेटी बजाचार्य। उहाँले ओहो मायाजी तपाईँ आइपुग्नु भएको छ, भित्र जानुपर्ने नि, किन यहाँ बाहिर बाहिर डुलेको भन्नुभयो। अनि मैले अब हुन्छ जान्छु, ल गएर हिँड्नु हिँड्नु म तपाईँलाई बसाउँछु भनेर उहाँले लिएर जानुभयो। लिएर गएपछि मलाई चाहिँ त्यो मञ्चको अघिल्तिर भएको सोफामा, मञ्चमा होइन यता अगाडितिर भएको सोफामा चाहिँ गर्नुभयो, के अरे बसाउनु भयो। अनि त्यो बहिनी पनि बसेपछि उहाँले मैले माया ठकुरीलाई अरूले खोज्दै रहेछन् बाहिर, माया ठकुरीलाई लगेर बसाइसकेको छु मैले अहिले भन्नुभएछ उहाँले। अनि मान्छेहरू आएछन्, पछि मैले थाहा पाएँ त्यहाँ त आउँदाखेरि मैले त्यो बहिनीलाई भनेपछि मलाई त एकदम अप्ठ्यारो लाग्यो। अहिले पनि मलाई अलिक सङ्कोच धेरै लाग्छ, के हो के हो के हो। अनि तिमी बस्दै गर, म यसो बाहिर कोही चिनेको मान्छे छ कि हेरेर आउँछु भनेर बाहिर गएँ म। त्यहाँ त अरूले त खोइ माया ठकुरी भन्दा मैले सोफामा बसाएर आएको छु भन्नुभएछ उहाँले। गएर हेर्छन् त माया ठकुरी फ्रक लगाएर बसेको 17-18 वर्षको केटी बसिरहेको छ। लौ माया ठकुरी उहाँ नै हो भनेछ सबैले। अनि म चाहिँ गएपछि भित्र पसेर म कहाँ गएँ भने चाहिँ त्यो दर्शक दीर्घामा गएर त्यो एउटा ठाउँमा चाहिँ म बसेँ। मेरो पछाडि एकजना पुरुष र महिला एउटा पत्रिका हेरेर कुरा गर्दै हुनुहुन्थ्यो। पछि थाहा भयो उहाँले हामीलाई हेर्नुभयो। पछि थाहा भयो उहाँ त प्रेमा शाह र दयाराम सम्भव हुनुहुँदो रहेछ, पछि थाहा भयो त्यो। अनि एकछिनमा त ल मन्त्री आउनुभयो मन्त्री आउनुभयो भने, अनि विश्वकर्मा मन्त्री हुने त्यति बेला नाम उहाँ आउनुभयो। अनि मञ्चमा मलाई लिएर गए, झन्डै त्यो बहिनीलाई पो माला लगाइदियो त्यो आएको भनेर। अनि मलाई लिएर गएपछि चाहिँ पद्मावती सिंह, अहिलेको मेरो मित्र पद्मावती सिंहले चाहिँ टिका लगाइदिनु भयो, माला लगाइदिनु भयो। अनि मैले विश्वकर्मा मन्त्रीको हातबाट चाहिँ पुरस्कार पाएँ। भनेपछि त्यसपछि पनि मैले थुप्रै पुरस्कार पाएँ, जस्तै नारी नेपाली साहित्य नारी रत्न जुन मैले नयीबाट पाएँ, त्यो पनि मलाई उहाँहरूले मैले भनेर र उहाँहरूले के गरेर जालझेल गरेर दिएको होइन, मलाई अचानक मलाई खबर गरेर मैले पाएको हो। त्योभन्दा अगाडि पनि दिनुभएको थियो उहाँहरूले, त्यो चाहिँ एकदम अचानक मैले पाएको हो। र यसरी थुप्रै पुरस्कारहरू पाएँ, सम्मानित भएको छु। यो सबै गर्नुमा मलाई त अहिलेसम्म मलाई त्यस्तो अनुभव छैन, म कसैलाई पनि दोषारोपण गर्न सक्दिनँ। यो मेरो जीवनमा मैले पाएको सम्मानहरूप्रति उहाँहरूलाई म एकदम हार्दिक धन्यवाद दिन्छु। र एउटा अनौठो कुरा चाहिँ मलाई के लाग्छ भने मैले के भएर खोयो थाहा छैन, मेरो 7वटा पुस्तकहरू निस्कियो तर कुनै पनि पुस्तकको चाहिँ विमोचन भएको छैन, न त त्यसबारे विचार विमर्श नै भएको छ। अरूको बिच विमोचनमा जान्छु, विमर्शमा जान्छु, मलाई राम्रो लाग्छ उहाँहरूको पुस्तक विमोचन सबै, तर मेरो भएको छैन। र अलि अब गर्नु त अलि लाज पनि लाग्छ, लाज लागेर पनि नगरेको भन्नुभयो। अनि तर त्यसो भन्दा भन्दै पनि मेरो एउटा किताब जुन चाहिँ अङ्ग्रेजीमा अनुवाद भएको छ, मेरा केही कथाहरू, अफ अ लेसर गड भन्ने, त्यो चाहिँ अर्चना थापा, उहाँ पनि लेखिका हुनुहुन्छ, उपन्यासकार हुनुहुन्छ, लेख्नुहुन्छ, उहाँले राम्रो लेखिका हुनुहुन्छ। उहाँले चाहिँ अक्षर क्रिएसन, उहाँको अक्षर क्रिएसनबाट त्यसलाई प्रकाशित गरिदिनु भयो र उहाँले नै एउटा कार्यक्रम राख्नुभयो विमोचनको र राम्रोसँग गरिदिनु भएको थियो। त्यहाँ सबैजना आउनुभएको थियो, मलाई त लाज लागेर म कस्तो भएको थियो त्यति बेला। र त्यो किताब चाहिँ अर्चना थापालाई पनि म धन्यवाद दिन्छु। र त्यो किताबलाई एडिटिङ गर्नुको लागि चाहिँ ग्रेटा राणा, जसले चाहिँ सेतो बाघको अनुवाद गर्नुभएको थियो, उहाँले त्यसलाई एक वर्ष दिन जति लगाएर उहाँ बिरामी बिरामी हुनुहुन्थ्यो, तर उहाँले गरिदिनु भएको थियो। एक पैसा मसँग लिएको होइन, उहाँले चाहिँ यसको एडिटिङ गरिदिनु भयो र उहाँलाई पनि म मनदेखि धन्यवाद दिन्छु। र त्यसको अनुवादक दामोदर शर्मा, उहाँले पनि मसँग एक पैसा लिनु होइन, उहाँले चाहिँ त्यो अनुवाद गरिदिनु भयो र उहाँ चाहिँ मेरो श्रीमान हो। र उहाँ सुन्नुभएको छैन अहिले। अब मेरो कथाबारे अरूले मलाई के भनेका छन् भन्ने कुरा म यहाँहरूको समक्ष राख्छु। पहिले त मलाई लाग्थ्यो जसरी म एकदम राम्रो गाउँथेँ भनेर भने जस्तै मैले राम्रो लेखेको छु भन्ने आफूले आफूलाई त लाग्छ। र आजभन्दा कमसेकम 8-10 वर्ष 12 वर्ष भयो कि होइन, त्यस्तै भयो होला। मेरो कथा छापेपछि एकजना पाठकले अथवा पत्रकार हो कि उहाँले चाहिँ पत्रिकामा लेख्नु भएको थियो, उहाँ माया ठकुरीको कथाहरू राम्रो छन् भनेर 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 प्रशंसा गर्दै गएपछि पछि उहाँले चाहिँ के लेख्नुभयो भने सबै त ठिक छ तर उहाँको भाषा चाहिँ दाँतमा कङ्कड लागे जस्तो हुन्छ भनेर लेख्नुभयो उहाँले। अनि मलाई त के लाग्यो भने मलाई रिस उठेन, म आफूलाई त थाहा छ नि, मान्छेलाई थाहा हुन्छ नि आफू केमा कमजोर छु भनेर। भाषामा त मैले भनिहालेँ, म नेपाली पढेको नि होइन, भाषामा कमजोर छु म, शुद्धाशुद्धि आउँदैन मलाई थाहा छ। त्यति बेला चाहिँ उहाँले त्यो लेख्नुभयो अनि मैले सबैलाई देखाएँ, भनेँ। त्यो मसँग छ कतै त्यो पत्रिका, मैले पुरानो पत्रिकाहरूमा राखेको छु होला, मेरो अब त्यो सङ्कलन निस्कँदा त्यो पनि निस्केला। त्यसपछि फेरि अर्को यो भूकम्पको बेला थियो, घरमा बस्न नसक्ने, हामीहरू गएर पर चौरमा बसेका थियौँ, चिसो भुइँमा चौरमा बसेको बेलामा के भयो भने त्यहाँ बस्दाखेरि मलाई चाहिँ एकाडेमीले, म एकाडेमीमा सभा सदस्य भएर पनि बसेँ। अनि भाउपन्थीको बेलामा म समकालीनको सम्पादन मण्डलमा पनि थिएँ, डाक्टर उषा ठाकुरको उसमा पनि म सम्पादन मण्डलमा बसेँ 4-4 वर्ष। त्यसरी गरेर गरेको थिएँ र त्यही भएर होला कि अब अहिले सक्षम भनेर होला मलाई चाहिँ अनुवादको काम दिनुभएको थियो उषा ठाकुरले। त्यही बेलामा भूकम्प गयो, गएपछि अब मलाई उताबाट तार अब त्यो चाहियो, अब त्यो भूकम्प गएको दुई दिनपछिबाट त त्यो चाहियो अब हामीलाई भनेर उहाँ त आफ्नो काम सुरु गर्ने मलाई भन्नुभयो। अनि मैले चाहिँ त्यो आफै होस हराएको जस्तो भएको बेलामा मैले त्यो अनुवाद गरेँ। गरेपछि त्यसको जुन आयो समीक्षात्मक टिप्पणी जुन आयो त्यो मथिगल हल्लाउने नै आयो। उहाँले के भन्नुभयो भने माया ठकुरीको यो पढेर, अनुवाद पढेर मलाई त बान्तै आउनु लागेको थियो भनेर लेख्नुभयो उहाँले। अनि म पनि हाँसेँ। अब कारण त उहाँलाई थाहा छैन मेरो अवस्था कस्तो थियो। भैँचालो बेसरी भैँचालो आएपछि यहीँ यही कोठामा थियौँ हामीहरू, आएपछि सबैले भैँचालो अलिक थमेपछि भाग्नुतिर लागे तल जाउँ भन्ने। मैले चाहिँ मेरो नातिलाई के भने बाबु जाने मेरो टिका र काइँयो ल्याइदिए त भनेको थिएँ मैले। होस् त्यस्तो थियो मेरो भनेपछि त्यो टिकाको मलाई कति पिर थियो भुइँचालोको बेलामा। त्यति बेला त्यो उहाँले भन्नुभएको नि एकदम ठिक भन्नुभयो, मलाई पनि त्यस्तै लागेको थियो। पछि मैले पढेँ त्यो, पढ्दाखेरि त मलाई त यस्तो हाँसो पनि उठेर विरक्ति पनि लागेर साँच्चै नै बान्ता हुन लागेको थियो मलाई पनि। र यसरी आफूले गरेको काम राम्रो छैन र कसैले चाहिँ खोट देखाइदिँदा पनि त्यसलाई पनि सहज स्वीकार गर्ने बानी छ मेरो। अब त्यसपछि चाहिँ हामीले मलाई गुन्जन भन्ने महिलाहरूको उसमा जोड्नु लगेको चाहिँ पद्मावतीले हो। त्यहाँ गएपछि मैले थुप्रै महिला लेखिकाहरूसँग भेट हुने अवसर पाएँ, सम्बन्ध भयो। त्यसरी हुँदा भागीरथी र पद्मासँग चाहिँ म बढी नजिकिएँ। र एक दिन कुरै कुरा मैले उहाँलाई प्रस्ताव राखेँ, हामी किन पत्र लेखन नगर्ने, पत्र लेखन गरौँ, आफ्नो जीवनमा घटेका घटनाहरूलाई चाहिँ सिलसिलाबद्ध रूपले लेख्दै जाउँ, पछि एउटा पुस्तक निकालौँला भनेर सल्लाह गऱ्यौँ। र हामीले त्यो पत्र लेखन सुरु गऱ्यौँ। पत्र लेखेँ, तिनजनाले लेख्ने, अनि पहिलो चाहिँ शारदामा छापियो, शारदामा। अनि त्यसपछि त्यो उसले छापी के अरे साझाबाट छापियो, अनि मधुपर्कमा छापियो, अनि फेरि समी पत्रिकामा छापियो। अनि त फेरि अब सबैले फेरि भन्यो यसरी गर्नुभन्दा बरु आफ्नो आफ्नो आत्मकथा लेख्ने कि भन्ने कुरा पनि आयो। आत्मकथा लेख्ने कुरा आउँदाखेरि आत्मकथा त होइन बरु संस्मरण पनि लेख्नुपर्छ कि भन्ने पनि भयो। तर मलाई आत्मकथाको कुरा गर्दाखेरि यहाँहरू समक्ष एउटा के कुरा गर्नु भन्नु मन लाग्छ भने आत्मकथा लेख्नुलाई त्यो साधारण कुरा होइन, त्यसमा ठुलो साहस चाहिन्छ, ठुलो साहस चाहिन्छ। सायद ममा त्यो साहस छैन होला जस्तो लाग्छ मलाई, किनभने आत्मकथामा सबै मैले राम्रो गरेँ, मलाई उसले नराम्रो गर्यो, म सही थिएँ, ऊ गलत थियो, उनीहरू गलत थिए, मैले कहिले झुट बोलिनँ, उनीहरूले झुट बोलेका थिए, मैले अपराध गरिनँ, उनीहरूले अपराध गरे, मैले चोरिनँ, उनीहरूले चोरे, यस्ता थुप्रै कुरा आउँछन् कि जो मैले गरिनँ उनीहरूले गरे, उनीहरूको कारणले म यो भयो, उनीहरूको कारणले यसो भयो भन्ने एउटा। अर्को आत्मकथा लेख्दा अब त्यो हामीसँग जुन जोडिएका हुन्छन् मान्छे, जसले दुःख दिए अथवा सुख दिए अथवा जे गरे, ती मान्छेहरूको त वृत्तान्त लेख्नु पर्यो। त्यसले गर्दा कहिलेकाहीँ हाम्रो पारिवारिक सम्बन्धलाई पनि भत्काउँछ त्यसले। अनि जुन अहिलेका पुस्ताहरू छन् त्यसलाई त्यो पहिलोको हाम्रो पुस्तासँग मनोमालिन्य, त्यो कारणले गर्दा अहिले मनोमालिन्य हुन जान्छ। र आत्मकथामा फेरि अहिले जे जे मैले तपाईँहरूलाई भने, जुन भन्नु सक्ने र भन्नु पर्ने कुराहरू जसले चाहिँ मलाई केही नोक्सान छैन, त्यस्ता कुराहरू चाहिँ मैले त्यही कुरा आत्मकथामा राखेँ भने चाहिँ ठिक। तर मैले आफूले आफूलाई प्रश्न गरेर, छातीमा हात राखेर प्रश्न गरेर के म ती कुराहरू पनि लेख्न सकौँला त जसमा म पनि दोषी थिएँ कि, अथवा म माथि घटेका घटनाहरूमा त्यो मानिस, यो महिला, यो पुरुष, यो समाज, यो यो भनेर औँलाउन सकौँला त मैले? धेरै कुरा सोच्नुपर्छ, गम्भीर कुरा हो। सबै राम्रो राम्रो भन्नु त सक्छौँ आत्मकथामा। कतिले आत्मकथा जस्तो इन्डियामा कमला दासले आत्मकथा लेखेर के भयो होला, हामी सबै त ओप्रा हुन सक्दैनौँ। त्यस्तै थुप्रै लेखेका छन् विदेशीले आत्मकथा, उनीहरूको समाजमा त्यो पाच्य हुन्छ। तर हाम्रो समाजमा हामीले कसैलाई दोषारोपण गर्यो भने पनि उनीहरू मरिगएर गइसकेको हुन्छ, उनको शाखा सन्तानहरूले फेरि औँला ठडाउँछन्। भनेपछि आफूले पनि त कहिले, मैले भन्छु मैले त चोरेर पनि खाएँ, कोही बेला झुट पनि बोल्नु पर्यो होला, ती सब कुरालाई सोचेर मैले चाहिँ के भन्छु भने मलाई चाहिँ साहस छैन आत्मकथा लेख्न, म लेख्दिनँ पनि, तर जुन दिन लेख्छु साँच्चै लेख्छु म, त्यो मैले भनेको छु। र अब आउँछ एकाडेमीको कुरा। म अहिले एकाडेमीमा गएँ, प्राज्ञ भएर गएको छु। त्योभन्दा अलिक अगाडि के भन्न चाहन्छु भने जो म जसले स्कुलको केही अनुभव छैन मसँग, राम्रोसँग पढ्नु पाइनँ, त्यस्तो मान्छेले जब कथाहरू लेख्न थाले, कथा लेख्दाखेरि ती कथाहरू आज आएर देशका विदेशका विश्वविद्यालयहरूमा पाठ्यक्रममा राखिएका छन्। कहिले कहिले अचम्म पनि लाग्छ मलाई आफूलाई, मैले चिनेर मेरो राखिदिनुहोस् भन्नु गएको त होइन, छानिए, छनौटमा पर्यो, राखिदिएँ। सुरु सुरुमा त म छक्क पनि पर्थेँ, अब म छक्क पर्दैन। मान्छे विद्यार्थीहरूले भन्छन् त हजुरको पढेर हामी अहिले यत्रो उमेर भइसक्यो भन्छन्। मलाई राम्रो लाग्छ मेरा कथा चाहिँ विद्यार्थीहरूले पढेका छन्, ती विद्यार्थी कति जेनेरेसनहरूले पढिसके, हाई स्कुलदेखि लिएर कलेज विश्वविद्यालयसम्म पढ्छन्, त्यो भिन्दै पाटो। तर यो एकाडेमी जाने कुरा मैले अघि भनिसकेँ, म पहिला पनि एकाडेमीमा सभा सदस्य थिएँ, सम्पादन मण्डलमा नि बसेँ 4 वर्ष, 4 वर्ष, 8 वर्ष सभा सदस्य पनि भएर बसेँ। तर हरेक वर्ष जब त्यहाँ छनौट समिति बस्थ्यो, त्यहाँ मलाई को कोले बाहिरको मान्छेहरूले तपाईँको नाम आउँछ है, तपाईँको नाम आउँछ है, त्यो त हाम्रो सबै साथीहरूलाई पनि भन्थे, आउँछ है भन्थे। मैले भन्थेँ कसरी आउने मेरो, म कुन धारबाट चाहिँ म जाउँ त्यहाँ, त्यो त नआउने कुरा हो भन्थेँ मैले। तर यस पटक चाहिँ मेरो नाम आयो। अब यहाँ पनि म एकदम ईश्वरलाई मान्छु, म त्यो अदृश्य शक्तिलाई मान्छु। म अन्धविश्वास गरेर घन्टी बजाउने, म यिनीहरूको काम छोडेर त्यो सबै गर्ने होइन, म जान्छु मन्दिर पनि जान्छु, भगवान्लाई मान्छु, तर अदृश्य शक्ति एउटा छ जसले यो चराचर जगतलाई चाहिँ चलाइरहेको छ र हामीले सत्कर्म गर्नुपर्छ भन्नेपट्टि पनि मलाई लाग्दछ। त्यस क्रममा चाहिँ मेरो नाम आएछ, मलाई विश्वास लागेन, हो कि होइन, यो नाम मात्रै नाम त जहिले पनि कतिको सुन्छु, पहिला पनि सुनेको थिएँ, तर म गएँ, मलाई एकदमै खुसी लाग्यो। म नढाँटी भन्छु, मलाई खुब खुसी लाग्यो। सबैतिरबाट सोद्धा आर्थिक पनि, सामाजिक पनि, प्रतिष्ठा पनि, र सबभन्दा ठुलो कुरा मेरो लागि त्यो चाहिँ साहित्यको मन्दिर, अक्षरको एउटा विशाल दरबार भनौँ, त्यो महासागर, त्यहाँ जानु मेरो लागि त अहोभाग्यको कुरा थियो। म त्योभन्दा अगाडि कति साहित्य गोष्ठीहरूमा जहाँ जहाँ बोलाउँछ जान्थेँ। मलाई मेरा साथीहरूले भन्थे, तपाईँ जहाँ जसले बोलाए पनि बसमा झुन्डिएर, पानीमा रुझेर, टेम्पोमा झुन्डिएर किन पुग्नु पर्यो भन्थे। मलाई चाहिँ एउटा भोक थियो, मैले भनेँ नि, मलाई साहित्यप्रति भोक, त्यो भोक मेटाउनको लागि म त्यहाँ पुग्थेँ। म सुन्छु, सबै सुन्थेँ त्यहाँ। म चाहिँ त्यो हाई स्कुल कलेज जोइन गरे जस्तो मेरो लागि चाहिँ त्यहाँ साहित्यको छलफल हुने, साहित्यको बारेमा बोल्ने, टिका टिप्पणी हुने, त्यो सबै कुरा त मैले क्लासमा बसेर सुनेको जस्तो मलाई लाग्थ्यो र मैले त्यो ज्ञान हासिल गर्थेँ त्यसरी, एउटा भोक म भित्रको। त्यो त्यसपछि जब म छनौट भएर त्यहाँ गएँ, मैले प्रज्ञामा गएर मलाई कसले यहाँ ल्यायो भन्थेँ मैले। पछि मलाई थाहा भयो कि मलाई त्यहाँ एकजना त हाम्रो बैरागी काइला दाजु पनि हुनुहुँदो रहेछ, जसले मेरो नाम प्रपोज गर्नुभएको रहेछ। उहाँलाई धन्यवाद भने र अरूलाई पनि। र म त्यहाँ गएपछि मैले धेरै सिक्नु पाएँ, सिकिराखेको छु। त्यहाँ कुरा हुने नै अरू के कुरा हुने र, त्यही पुस्तकको बारेमा चर्चा परिचर्चा, त्यही धेरै धेरै पुस्तकहरू मैले त्यहाँ त थुप्रो पुस्तकहरू पढ्नु पाएँ, पढिरहेको छु। मैले त्यो अध्ययन गर्नु पाएँ अनि शोध ग्रन्थहरूको बारेमा त्यहाँ बसेर डिस्कसनहरूमा भाग लिनु पाएँ थुप्रै। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो र मैले इन्जोय गरिरहेको छु। मैले अझै सिक्नु बाँकी छ, सिक्छु। मेरो कार्यकालमा मैले राम्रो काम गर्न सकौँ। मलाई अरूले मेरा बाहिरकाहरूले पनि मलाई सरसल्लाह दिनुहुन्छ, त्यो अनुसारले मैले काम गरिराखेको छु। गल्ती पनि होला कति कुरा, त्यसमा क्षमा चाहन्छु। तर मलाई यसो पाएकोमा राम्रो छ, म धन्यवाद दिन्छु ती छनौट समितिलाई। यो के भएको? अनि अब चाहिँ म यहाँहरूको समक्षमा सबै त भने मैले प्रेम र यौनको परिभाषा मैले बुझेको यहाँलाई भन्छु। प्रेम र यौनको परिभाषा मैले बुझेको चाहिँ प्रेम त सबैसँग गरिन्छ नि, परिवारसँग, दाजुभाइसँग, दिदीबहिनीसँग, साथी साथीलाई सबैलाई प्रेम गरिन्छ, पशुपन्छीलाई नि हामी प्रेम गर्छौँ, सबै प्रेम। अनि प्रियले प्रेयसीलाई पनि प्रेम गर्छ, दुवैमा जोडा पनि प्रेम हुन्छ। र त्यहाँ यौन, त्यसमा विपरीत लिङ्गमा यौन पनि अथवा त्यो एउटा यौनको पनि एउटा परिभाषा छ। मैले त्यसलाई धेरै सोचेँ, मैले चाहिँ त्यसलाई त्यो प्रेम र यौनको कुरा सोचेँ, मलाई झलक्क मेरो मुवाको कुरा याद आउँछ। त्यो दृश्य एउटा म यहाँलाई भन्छु। मेरो बुवा मैले भनिसकेँ, बाहिर अरू पत्नीहरू थुप्रै थिए, कति कति त्यो बेलामा बहुपत्नी भएका मानिसहरू थुप्रै थिए, दुईवटा पत्नी हुने त कतिजना थिए त्यहाँ। र मेरो बुवा त अर्कैसँग बस्नुहुन्थ्यो, अर्कै महिलासँग बस्नुहुन्थ्यो, बाहिर एकदम सानोसँग बस्ने, खानपिन, बच्चाहरू पढाउने गर्ने, हामीलाई नहेर्ने मात्रै हो। त त्यहाँनिर कहिलेकाहीँ मेरो बुबा हामी बसेको ठाउँतिर आएर रातभरि मादल, मेरो बुवाको चाहिँ हबी के थियो भने सिकार खेल्ने, पासा खेल्ने, रातभरि जुवा पासा खेल्ने, मादल बजाउने, गीत गाउने, नाच्ने, पिउने र महिलाहरूसँग नृत्य गर्ने, महिलाहरू पनि नाच्ने, त्यस्तो गर्ने उहाँको चाहिँ एउटा व्यक्तित्व, एउटा बानी त्यो थियो। सबैलाई थाहा छ त्यो कुरा, मैले जम्मैलाई थाहा छ मेरो बुवाको। त्यो त्यस्तो बेलामा राति कतै बिताउनुहुन्थ्यो र बिहान पख चाहिँ किन आएको, खोइ कहिले कहिले आउनु मन लाग्थ्यो कि हामी बसेको त्यो सानो डेरामा आउनुहुन्थ्यो। बुबा आएपछि मुवा उज्यालो अनुहार लाएर पानी तताउनु थाल्नुहुन्थ्यो। पानी तताएपछि बाहिर पिर्कामा राखेर तातो पानी र चिसो पानी मिलाएर जिउ माडिदिएर त्यो भेरम्लाको जालोले साबुन लगाएर जिउ माडिदिएर अनि साबुन लगाएर बिस्तारै बिस्तारै जिउमा साबुन लगाउनुहुन्थ्यो, पानी हाल्नुहुन्थ्यो। मलाई यस्तो रिस उठ्थ्यो, मैले भन्थेँ के हजुरले किन त्यस्तो गर्नु पर्यो, उसले हामीलाई हेरेको छैन, केही गरेको छैन, हामीलाई यस्तो अवस्थामा पुऱ्याएको, अनि उसलाई चाहिँ यहाँ बसेर नुहाउने, त्यही पनि कति बिस्तारै बिस्तारै मिची मिची किन नुहाउनु पर्यो भनेर म रिसाउँथेँ मुवासँग। पछि मलाई थाहा भयो उनले त्यो पति जसले उनलाई एक प्रकारले त्यागेकै जस्तो भनौँ, मनबाट त्यागेर एउटा पत्नी भनेर मात्रै एउटा नाम मात्रै भएको, तर कहिले रेस्पोन्सिबिलिटी उत्तरदायित्व नलिएको उहाँले। तर त्यो पति चाहिँ कति दिनपछि घरमा आउँदा त्यो शरीर स्पर्श गरेर पनि आनन्द भएको हो कि त्यो यौन हो कि प्रेम हो, म प्रश्न गर्छु आफैलाई। यो अलि जटिल छ। अनि अब तीजको कुरा गरौँ। महिलाहरू, मेरो मुवा हजुरमुवा जब रुकुमबाट आउनुहुन्थ्यो मेरो मुवासँग, अन्त हजुरमुवाको त्यो रूप रङको नि मैले वर्णन गरेको छु धेरै पत्रिकाहरूमा। आउँदाखेरि उहाँले चिउरीको घिउ के के गुन्द्रुक के के लिएर आउनुहुन्थ्यो। अनि दुईजना चाहिँ बसेर तिजको बेलातिर हुन्थ्यो, त्यति बेला मेरो मुवाहरू उहाँ बसेर गीत गाउनुहुन्थ्यो। त्यो गीतमा चाहिँ त्यो दुईजनाले के गाउनुहुन्थ्यो भने, आँगनको डिलो बसी काली कौवा काका के केमा समाचार ल्यायो बरीले। त्यो अर्थ मलाई जस्तै मलाई स्वर मन पर्थ्यो, त्यो भनेको मन पर्थ्यो। तर त्योमाथि त्यो बेलामा त कोही चेलीबेटी बिहे भएर गएपछि माइत आउनु भनेको त वर्षौँ कुर्नु पर्दो रहेछ। मेरै मुवा पनि त कहिले फर्केर जानु भएन, 9 वर्षको उमेरमा बिहा भएर आएको मान्छे कहिले माइत फर्केर जानु भएन। त्यस्तै थुप्रै चेलीबेटीहरू गाउँघरमा टाढा टाढा बसेकाहरू त्यस्तै हुँदो रहेछन्। र त्यहाँ चाहिँ चेलीबेटीहरूले आफैले आएर डिलमा बसेर कहाँ कहाँ गऱ्यो भने ओहो मेरो माइतीले मलाई लिन पठाएको हो कि भन्ने, र काग पनि आफै भएर फेरि उत्तर पनि दिने गर्ने त्यो तिजमा त्यसो गर्ने। त्यो गीत म यहाँहरूलाई सुनाउँछु। आँगनको डिल बसी काली कौवा काका, आँगनको डिल बसी काली कौवा काका, के केमा समाचार ल्यायो बरीलाई, के केमा समाचार ल्यायो बरीलाई। एकमा समाचार कागजको चिरकटो, एकमा समाचार कागजको चिरकटो, दोसरी समाचार तिमलाई लिन हो, दोसरी समाचार तिमलाई लिन हो। अनि चेलीबेटी त अलिक घुर्की लाउने हुन्छन्, अनि उनीहरूले गाएको, मेरो माया हुँदो हो त बाबा लिन आउँदा हुन्, मेरो माया हुँदो हो त बाबा लिन आउँदा हुन्, कागजको चिरकटोले जान्न बरीलाई, कागजको चिरकटोले जान्न बरीलाई। कसरी घुर्काएको, कति कल्पना गरेको त्यो बेलाको। यो गीतले त्यो बेलाको चेलीबेटीको मनस्थितिलाई छर्लङ्ग पार्दछ। हामीले भन्छौँ तीजलाई अहिले विकृत रूपमा नै हेर्ने हेर्छन् मान्छेले र कतिपय अलिक अलिक भड्किलो पनि भएको छ। तर साँच्चै भन्ने हो भने कुनै पनि जातिको चाडबाडमा उसको संस्कृति, उसको रीतिरिवाज, उसको इतिहास सबै लुकेको हुन्छ। हामीले एकअर्काको संस्कृतिलाई, चाडबाडलाई सम्मान गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छु। अब त्यति बेलाको बेलामा पनि महिला सशक्तिकरण रहेछ भन्ने प्रमाण मैले पाएको छु। किनभने अहिले धेरै पछि आएर महिलाहरू जागरुक भएका छन्, आफ्नो अधिकारको लागि बोल्छन् के। तर त्यति बेला मेरो बुवाले त्यो गीत किन गाउनुहुन्थ्यो, त्यो रहेछ नि त, त्यति बेला मैले बुझिनँ, तर पछि म यहाँलाई सुनाउँछु। उनीहरूले त्यो घाटमा, त्यो एउटा घाटमा एउटा नदी तरेर जानुपर्ने, त्यहाँ चाहिँ घाटमा डुङ्गा चलाउने मान्छेहरू घटियालीहरू बसेको हुन्छन्। हामीलाई यो तारिदेऊ न भन्दा उनीहरूले चाहिँ कस्तो शर्त राख्छन् भने तिमीहरूले हाम्रो सिन्दुर लाउने हो भने चाहिँ तिमीहरूलाई तारिदिन्छु। ल हेर्नुहोस् त, त्यो पनि महिलालाई एउटा शर्त राखेर आफ्नो अधीनमा पार्नु खोजेको होइन त। तर त्यो बेलामा पनि महिलाहरू कति बोल्ड भएर कसरी जवाब दिँदो रहेछन् त त्यो बेलामा। घाटमा बस्ने घटियारी दाजै, घाटमा बस्ने घटियारी दाजै, हामीलाई डुगिया तारिदेऊ न, हामीलाई डुगिया तारिदेऊ न, हाम्रो सिन्दुर पहिरने भए, हाम्रो सिन्दुर पहिरने भए, तिमीलाई डुगिया तारिदिउँला, तिमीलाई डुगिया तारिदिउँला। तिम्रो सिन्दुर पहिरन चाहिँदा, तिम्रो सिन्दुर पहिरन चाहिँदा, रातोमा डोरी कालोमा चुलठी, रातोमा डोरी कालोमा चुलठी, बयली खेल्दै जाउँला बरीलाई, बयली खेल्दै जाउँला बरीलाई। हाम्रो इच्छा विपरीत तिमीसँग जानुभन्दा हामी बरु नदीमा फालेर कालो चुलठी र रातो डोरीले बाँधेको उसलाई समातेर भैली खेल्दै जाउँला भनेर उनीहरूले उत्तर दिएका थिए। त्यसले पनि त्यो बेला पनि महिला सशक्तिकरणको बिउ त त्यति बेला पनि रहेछ भन्ने हामीले बुझ्नु पर्दछ। अब आयो यो कोरोनाको चुनौती। यो चुनौती के छ भन्दा चुनौतीमा कोरोनाको समयमा महिलाहरूको साहित्यिक क्रियाकलापमा उनीहरूले चाहिँ समस्त रूपमा त्यो महिलाहरूले चाहिँ कस्तो प्रकारको चुनौतीहरूको सामना गर्नु परेको छ महिलाहरूले, त्यसबारेमा केही भन्छु। अहिले महिलाहरूलाई चाहिँ अहिले महिलाको भन्दा पुरुषहरूको कृति धमाधम धेरै धेरै एकै दिनमा 4वटा 5वटा कृतिको विमोचन गरियो अनलाइन भन्ने पनि देखिरहेका छौँ। महिलाहरूको चाहिँ त्यति छैन। मेरो प्रिय साथी पद्मावतीले चाहिँ जुन कृतिहरू गर्नुभयो त्यो पहिल्यै लेखेको हो, त्यो उहाँले लेखेर ठिक्क पार्नुभएको थियो, दिनुभएको थियो, भएको हो। अहिले कोरोनाको बेलामा लेखेको होइन त्यो। तर यस्तोमा चाहिँ के भने किन त महिलाहरूको चाहिँ कृतिहरू धमाधम आएका छैनन्, पुरुषहरूको चाहिँ थुप्रो कृतिहरू निस्केका छन् भने किन रहेछ भन्दा म यहाँ सानो लेखेको छु। प्रसिद्ध लेखिका भर्जिनिया वुल्फले भन्नुभएको छ, पुस्तक लेखनका लागि महिलालाई एउटा कोठा र केही द्रव्यको त्यहाँ बन्दोबस्त गरिदिएपछि उनले मजाले लेख्न सक्छन्, मजाले लेख्छन्, उच्च स्तरीय लेख्न सक्छन् भनेर उनले भनेकी छिन्। त मलाई पनि लाग्छ साँच्चै नै हो। अब अहिलेको बेलामा महिला जति पनि छन्, बिहानदेखि तपाईँहरूले देख्नु भएको छ बारीमा फुल फुलाएका, तरकारी बनाएका, खानपिन बनाएका, सबै त्यो भार त पहिला त एउटा आफूले काम सिद्ध्याएर बाहिर गएर साहित्य क्रियाकलाप पनि लाग्थे। अहिले त्यो पकाउनु, बारीमा काम गर्नु, फुलहरू त्यो राम्रो हो, त्यो पनि प्रकृतिसँग खेल्नु पाउने राम्रो हो। तर पुरुषहरूले ढोका थुनेर मलाई डिस्टर्ब नगर है भनेर बसेपछि उनीहरू मजाले लेख्न सक्छन्। म यो पुरुष विरोधी भएको होइन, किनभने मैले तपाईँहरूलाई भनिसकेँ, म अहिले पनि मलाई धेरै भाइहरूले मलाई मद्दत गर्नुहुन्छ, माया गर्नुहुन्छ उहाँले। तर केहीको कुरा गर्छु म, जति यसमा पनि मैले नराम्रो भनेको होइन, मैले के दाँच्ने हो भने चाहिँ पुरुषहरूका कृति धेरै आएका छन्, महिलाहरूको आएका छैन। र कारण चाहिँ उनीहरू घरमा व्यस्त भएर, घरेलु काममा व्यस्त भएर, परिवारलाई हेर्नु परेको सबैमा व्यस्त भएर होला भन्ने चाहिँ मैले ठानेको छु। अनि अब चाहिँ अब महिला लेखकहरूले, अबको महिला लेखकहरूले पुरुष लेखकसँग दाँजिएर लेख्ने कि त्योभन्दा पनि अझ माथि लेख्छु, उनीहरूभन्दा पनि माथि लेख्छु भनेर सोच्ने हो भन्ने कुरा पनि आएको छ। तब महिला लेखकहरूले जब लेख्छन्, उहाँहरूले लेख्नुहुन्छ, हामीले पनि लेख्छौँ। त्यति बेला म चाहिँ पुरुष लेखकले लेखेको भन्दा म अझ राम्रो लेख्छु, म अब उसले भन्दा म अरू महिलाले लेखेको भन्दा अझ राम्रो लेख्छु अथवा मैले भनेर जुन चाहिँ सोच्दछ उनीहरूले। अनि त्योभन्दा मलाई चाहिँ के लाग्छ भने म लेख्छु, राम्रो लेख्छु, म कसैको दाँजोमा उसलाई हराउँछु भनेर लेख्छु होइन, म आफूलाई जस्तो जे आउँछ र मैले त्यसलाई राम्रोभन्दा राम्रो बनाउनुको लागि म लेख्छु र म कस पुरुषलाई हराउँछु, त्यो महिलालाई हराउँछु भनेर होइन कि म आफूले जति सक्दो उत्कृष्ट बनाउने कोसिस गर्छु भनेर धेरैभन्दा धेरै पुस्तकहरू अध्ययन गर्ने। हामीले चाहिँ भेदभाव नगर्ने, यो पुरुषको पुस्तकको, यो महिलाको पुस्तकको अथवा के भनेर नगर्ने, पुराना नयाँ, पुरुष स्त्री जसको पनि नयाँ पुराना जम्मै पाएसम्मको अध्ययन गर्ने, अध्ययन धेरै गर्ने र लेख्नु चाहिँ थोरै लेख्ने गऱ्यौँ भने सायद यसले हामीलाई अलिकति अगाडि बढ्न दिन्छ कि। मैले पनि त्यही कोसिस गर्दैछु म। अनि अब अन्तमा आइसकेको छु। अब मलाई कतिले प्रश्न गरे, मेरो लेखनबारे प्रश्न गर्नुभएको छ। सुरेन्द्र अस्तफल, उहाँ चाहिँ चितवनबाट, उहाँले मलाई के भन्नुभएको छ भने मृगतृष्णाको रचना गर्भ बारे बताइदिनुहोस् भन्नुभएको छ। अब फेरि मृगतृष्णाको नर्तकी रिडी रामडी ठुलो एकादशी मेला यो तपाईँलाई कसरी थाहा भयो भनेर एकजनाले सोध्नु भएको छ, तपाईँ पुग्नु भएको छ र भनेर सोध्नुभयो उहाँले। अनि मैले भने त्यो मृगतृष्णाको बारेमा धेरैले सोधेका छन् मलाई।
नेत्र भाइले पनि एकचोटि विद्यार्थीहरू ल्याउनु भयो। त्यो विद्यार्थीहरूले मैले त्यो कथाको पात्र सानी मुवा कहाँ हुनुहुन्छ, सानो बुवा के गर्नुहुन्छ, त्यो केटाकेटीहरू के भयो भनेर सोधेँ। अनि अस्ति भर्खर धनगढीबाट कता कताबाट पनि मलाई फोन गरेर भन्यो, दिदी त्यो पात्र चाहिँ के तपाईँ नै हो त भनेर पनि सोधे कतिले। मलाई खुसी पनि लाग्छ त्यसमा चासो राखेको देखेर, पाठकहरूले चासो राखेको देखेर। र त्यो अब म यहाँ भन्नु के चाहन्छु भने मैले त्यो मृगतृष्णाको नायिका जसलाई लिएर मैले चाहिँ जसको रूप रङ नृत्य देखेर मैले त्यो म चाहिँ प्रभावित भएकी थिएँ। उनी चाहिँ कलकत्ताबाट आएकी थिइन्, भर्खरकी सुन्दरी र खुब नृत्य गर्ने, र एक दुईचोटि उनको नृत्य हेर्ने मौका पाएँ मैले। त्यसपछि उनलाई थुप्रैले मन पराउने, पागलै हुने, तर बिहा कसैले पनि गरेनन्, किनभने त्यो साहस कसैले पनि बटुलेनन्। र त्यसपछि उनी एकाएक हराइन्। अनि धेरै वर्ष मैले उनलाई देखिनँ र मैले कता कति मेरो मानसपटलमा चाहिँ त्यो आइरहने त्यो नर्तकी, त्यो त्यति राम्री, त्यो कम्मर छिनेको, त्यो सुन्दरी, त्यो घुङ्रेको कपाल, त्यो अनुहार सबै मलाई आउने, त्यो खास गरेर उनको नृत्यको हावभाव, त्यो लचिलो, त्यो लचक शरीरको, त्यो सबै मलाई याद आउने र कहाँ छिन् होला तिनी भनेर म सोचिरहन्थेँ। एकपल्ट म पाल्पा हुँदाखेरि मेरो श्रीमान त्यहीँ हुनुहुन्थ्यो, इन्जिनियर त्यहाँ विद्युत प्राधिकरणमा। हामी चाहिँ ठुलो एकादशीको बेलामा चाहिँ रिडी गयौँ। रिडी जाँदाखेरि रामदीमा पुग्यौँ। त्यहाँ पुग्यो, त्यहाँ रामदीको मैले त्यो मृगतृष्णामा सबै वर्णन गरेको छु, त्यहाँ के भयो, कसो भयो, के छ भनेर। र त्यहाँ म खोलामा थिएँ, त्यहाँ त्यो सुन्तलाहरू बेचेको, त्यहाँ महिलाहरू केटाकेटीहरू कसो भयो कसो कसो हेर्दा त मैले पारिपट्टि ढिस्कोमा त ठ्याक्कै एकजना जोगिनी उभिएको देखेँ मैले, सुन्दर झलक्क मैले त्यो जोगिनी हुन त यिनको त उमेर अलिक थियो, बढी थियो, त्यस्तो युवती होइन। त्यो जोगिनीको भेष, त्यो कपाललाई सबै गुजुल्टो पारेर जुडो माथि एउटा बनाएको, डल्लो बनाएको, गेरुको वस्त्र लाएको अनि माला लाएको थियो। त्यो सबै देखिँदाखेरि मलाई सानी मुवा हो कि भनेर त्यो उसलाई मैले सानी मुवा त्यहाँ क्षमा क्षमा भन्थेँ के अरे, क्षमा भन्ने आफ्नो मेरो मुवालाई दिदी भनेपछि मैले क्षमा भनेँ। अनि ऊ पो हो कि भन्ने मलाई लाग्यो। अनि मैले ल अब म त कसरी जाने त्यहाँ माथि, मलाई बाटो पनि मलाई थाहा थिएन। अनि मैले के के गरेँ यताउति गर्दा गर्दै त अर्कोपल्ट मैले हेर्दा उनलाई मैले त्यहाँ देखिनँ। नदेखेपछि मैले त्यही कुरालाई, त्यही दृश्यलाई, त्यो पहिलेको त्यो नृत्य नाच्ने नर्तकी जसको हाम्रो कुनै सम्बन्ध थिएन, केही थिएन, र त्यो कथाको एउटा पात्र बनाएँ उनलाई र तिनलाई ल्याएर यता जोडेँ मैले यो कथामा चाहिँ। अन्त्यमा चाहिँ त्यो जोगिनीको रूपमा उसलाई जुन देखेँ, तिनी हो कि होइन थाहा छैन, हुनु पनि सक्छिन् नहुनु पनि सक्छिन्, उनीसँग जोडेर मैले लेखेको मृगतृष्णा भन्ने कथा हो, जसको बारेमा धेरैले उत्सुकता पोख्नु भएको छ। अब भोग कथाको बारेमा पनि धेरैले भन्नुहुन्छ। अब भोग भन्ने त कतिलाई पिज्जा, मोमो, स्वादिष्ट भोजनको भोक लाग्छ होला धेरैलाई, तर त्यो भोक हुन्छ, कतिलाई धेरै प्रकारको भोक हुन्छ। भोक भन्ने त मानसिक, शारीरिक र खाद्य सबै भोक हुन्छ। तर मैले चाहिँ यहाँ खानेकुराको लागि मैले भोक, पेटको भोकको बारेमा मैले त्यो भोक कथा लेखेँ। र भोकले चाहिँ केही पनि मान्दैन, धर्म पनि मान्दैन, संस्कृति पनि मान्दैन, अनि उसले उसको राम्रो नराम्रो उसलाई खालि पेट भर्नु परेको छ। उसको त्यो पेटको सुधा मेटाउनुको लागि ऊ जे पनि खानुलाई जे खानु हुने चाहिँ खान्छ उसले। र भोक कथामा मैले त्यही भएर त्यो भोक कथा चाहिँ लेखेको, मैले यसको रचना गरेको। अब यहाँ नारायण तिवारी भाइले लेख्नु भएको छ, दिदीको कुन हो पहिलो कथा, कथा लेख्नुपर्छ जस्तो किन लाग्यो होला आदि उत्तर चाहिँ मैले भाइलाई दिइसकेँ, मैले अघि नै भनिसकेँ, त्यसलाई उत्तर ठान्नु होला। यहाँ फेरि अर्को मुरारी सिग्देलले लेख्नु भएको छ, गायनमा कहिलेदेखि आउनुभयो, कहाँ के कति गीत गाउनुभयो, यसबारे पनि बुझाइदिनु। अघि मैले भने गीतको कुरामा पनि सबै मैले भने।
र शर्मिला खड्का दाहालले भने दिजु हजुरले आत्मकथा लेख्नुपर्छ भन्ने बारे त्यो पनि मैले यहाँहरूलाई भनिसकेँ अघि। र अर्को चाहिँ नेत्र एटम एउटा कथाको रचना प्रक्रिया पनि सुनाउनुहोस् है दिदी, आमा जानुहोस् र चौतारो साथी छ। मैले यो अघिको प्रक्रिया जुन भने मैले मृगतृष्णाको त्यो पनि हो। र आमा जानुहोस् पनि, आमा जानुहोस् लेख्नुभन्दा पहिलाको कुरा म भन्छु। एउटा हाम्रो परिवारमा चाहिँ एउटा घटना घट्यो, दुःखद घटना घट्यो, त्यसले गर्दा म अलिकति विचलित भएँ र म आफै कतै आमा जानुहोस्को अवस्थामा पुग्ने जस्तो अवस्था भएको थियो मलाई। मेरो साथीहरू सबैलाई थाहा छ, म एउटै मान्छेलाई घरिघरि उसको नाम सोध्ने गर्थेँ। अनि त्यो आमा जानुहोस् लेख्ने बेलामा चाहिँ त्यो आमा जानुहोस् लेखेको चाहिँ मैले खास गरेर मेरो सासू जो चाहिँ हामीसँग बस्नुहुन्थ्यो, उहाँ चाहिँ एउटा बिर्सने रोग लाग्यो उहाँलाई, अल्जाइमर भयो र उहाँको अलिअलि क्रियाकलापहरू त्यो देख्दाखेरि ओहो यस्तो अवस्था पनि हुँदो रहेछ भन्ने लागेर मैले त्यसैलाई कथा बनाएर बुनेको। सबै अन्त्यसम्म त सबै त नभए पनि बुन्नु चाहिँ त्यहाँबाट बुनेको। तर त्यसपछि मैले प्रेमबदा भन्ने कथा लेखेँ। त्यो प्रेमबदा चाहिँ मैले आफूलाई नै पात्र बनाएर लेखेको र म नै हो त्यो प्रेमबदा। किनभने त्यसपछिको जुन घटनाले मलाई, मेरो पारिवारिक घटनाले मलाई स्तब्ध ल्यायो, ठुलो घात पऱ्यो मेरो मनमा र मैले बिर्सने मान्छेको नामहरू बिर्सने। मेरो साथीले भने तपाईँले बिर्सन लाग्नुभयो भने मलाई पनि डर लाग्यो, तर मलाई थाहा थिएन। मैले म जब डाक्टरकोमा गएँ, जाँदाखेरि अलिकति डाक्टरले पनि सचेत रहनु भन्नुभयो र मैले कतिपल्ट अरूलाई किशोर पहाडी भाइलाई पनि मैले त दुई तिनपल्ट नाम सोधेको, उहाँलाई पनि थाहा थियो कुरा कतिलाई। तर पछि मैले आफूलाई सम्हालेँ। मैले सानैबाट धेरै सङ्घर्ष गरेर, दुःख गरेर सङ्घर्ष गर्दै आएको भएर होला मैले त्यो ठुलो जीवनको सबभन्दा ठुलो घातलाई पनि मैले जितेँ र मैले चाहिँ आफूलाई सम्हालेँ र म सामान्य अवस्थामा आएँ। यो पनि मैले यो प्रेमबदा भन्ने चाहिँ त्यसरी लेखेको। अब आयो किन्नरको कुरा। अस्ति मलाई किन्नरको बारेमा नि सोध्नुभयो। भूमिका श्रेष्ठ त्यो जब आफ्नो कुराहरू भन्दै गइन्, मैले त अहिलेको विषयलाई देखेर जानेर लेखेको होइन। मैले पहिल्यै किन्नर लेख्दा धेरै वर्ष अगाडि चाहिँ एकजना आर्मीको मान्छेले उसलाई चाहिँ आफू किन्नर कसरी भएको भन्ने कुराको उहाँले भन्नुभएको थियो, कति पढेको थिएँ। त्यो पढेपछि मैले अनि त्यसमा अलिकति स्टडी गरेँ र किन्नर कथा चाहिँ त्यसरी जन्मेको हो। र यही हो कुराहरू चाहिँ। र अन्त्यमा चाहिँ म सगुना शाह, जसलाई म छोरी भन्छु, उनलाई अनि सिल्की मुन्री र अर्को बहिनी अनि गणेश, मोहित र सङ्गीत भाइहरू सबैलाई म आशीर्वाद पनि दिन्छु र शुभकामना पनि भन्छु। र अहिलेसम्म मलाई मेरो कुरा सुनिदिनु भयो, मलाई हेरिदिनु भयो, सबैलाई म हृदयदेखि शुभकामना दिँदै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।